नमस्कार, सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई स्वागत छ। काठमाडौँको बुढानीलकण्ठबाट हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। काठमाडौँ जिल्ला अदालतले Judicial Dialogue on Wildlife Crimes विषयमा गरेको यो कार्यक्रम हामी प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। कार्यक्रम सुरु भइसकेको छ। यहाँहरूको ध्यान अब कार्यक्रमतर्फ आकर्षित गर्न चाहन्छु।
धन्यवाद। हालसम्म नेपालको इतिहासमा यस्तो संवाद कार्यक्रम पहिलो पटक भएकोमा हामी लगायत संरक्षणकर्मीहरू निकै नै उत्साहित छौँ। संरक्षण क्षेत्रमा नेपाल सरकारको हालसम्मको उपलब्धिहरूको सम्प्रेषण र माननीय न्यायाधीशहरूको राय र सुझावहरूको सङ्कलन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ। र अब यस कार्यक्रममा स्वागत मन्तव्यको लागि हामी अनुरोध गर्न चाहन्छौँ काठमाडौँ जिल्ला अदालतका रेजिस्ट्रार श्री ध्रुव कुमार उप्रेतीज्यूलाई।
सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय वन तथा भूसंरक्षण मन्त्रीज्यू, माननीय कानुन तथा संसदीय सङ्घीय मामिला सम्बन्धी मन्त्रीज्यू, महान्यायाधिवक्ताज्यू, नेपाल सरकारका पूर्व मुख्य सचिवज्यू, नेपाल राष्ट्रिय न्यायिक प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू, कानुन न्याय तथा संसद सङ्घीय मामिला सम्बन्धी मन्त्रालयका सचिवज्यू, वन तथा भूसंरक्षण मन्त्रालयका सचिवज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण माननीय जिल्ला न्यायाधीशज्यूहरू, कानुन न्याय तथा सङ्घीय मामिला सम्बन्धी मन्त्रालय एवं वन तथा भूसंरक्षण मन्त्रालयका उच्च अधिकारीज्यूहरू, महान्यायाधिवक्ताको कार्यालय एवं जिल्ला सरकारी वकिल कार्यालयबाट पाल्नुभएका सम्पूर्ण सरकारी वकिल ज्यूहरू, जिल्ला अदालतका श्रेष्ठदारज्यूहरू, नेपाल प्रहरीबाट पाल्नुहुने प्रहरी महानिरीक्षकज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, नायब प्रहरी महानिरीक्षकज्यू लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा काठमाडौँ जिल्ला अदालत आयोजकको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। वन्यजन्तु सम्बन्धी अपराध र तिनका न्यायिक समाधानका विषयमा काठमाडौँ उपत्यकाका अदालतमा कार्यरत फौजदारी मुद्दा हेर्ने माननीय न्यायाधीशहरू र वन तथा भूसंरक्षण मन्त्रालयका विशेषज्ञहरूका बीच कार्यक्रम गरी यस क्षेत्रका समस्या एवं चुनौतीहरूसँग परिचित हुँदै न्याय सम्पादन प्रक्रियामा प्रभावकारिता ल्याउने उद्देश्यले वन्यजन्तु संरक्षणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका सरोकारवालाहरू र काठमाडौँ जिल्ला अदालतको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशेष अतिथि माननीय मन्त्रीज्यूहरू लगायत कार्यक्रमका अतिथिज्यूहरू, सम्पूर्ण सहभागी माननीय न्यायाधीशज्यूहरू एवं अन्य सम्पूर्ण सहभागीज्यूहरूमा म कार्यक्रम आयोजक काठमाडौँ जिल्ला अदालतका तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। अदालत र यसका सरोकारवाला निकायहरूको बीचको नियमित अन्तर्क्रियाबाट एक अर्का निकाय बीचको समस्याहरूसँग परिचित हुँदै न्याय सम्पादनमा समयानुकूल सुधार ल्याउन सकिन्छ भन्ने अभिप्रायले नै यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई सफल बनाउन सबैको सहयोग हुनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रममा आफ्नो अत्यन्त व्यस्त समय उपलब्ध गराई प्रमुख अतिथिको रूपमा उपस्थित भई दिनुभएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत विशेष अतिथिहरू र सबै उपस्थित महानुभावहरूमा कार्यक्रम आयोजकका तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। महिला तथा सज्जनवृन्द, अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामी हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई पानसमा दीप प्रज्वलन गरिदिनुहुन अनुरोध गर्दछौँ। उहाँलाई साथ दिनुहुन हामी अनुरोध गर्दछौँ शान्ति मोक्तान र अमिषा बस्नेतज्यूलाई। धेरै धेरै धन्यवाद सम्माननीय प्रधान न्यायाधीशज्यू, साथै हाम्रा सहयोगी शान्ति मोक्तान र अमिषा बस्नेतज्यूलाई। Judicial dialogue on wildlife crime विषय संवाद कार्यक्रमको मुख्य उद्देश्यबारे केही शब्दहरू हामी समक्ष राखिदिनुहुन विशेष अनुरोध गर्दछौँ जिल्ला वन अधिकृत काठमाडौँ डाक्टर इन्द्रप्रसाद सापकोटाज्यूलाई।
यस न्यायिक संवाद कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय मुख्य न्यायाधीशज्यू, यस कार्यक्रमका सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय वन तथा भूसंरक्षण मन्त्रीज्यू, माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यू, माननीय महान्यायाधिवक्ताज्यू, श्रीमान पूर्व मुख्य सचिवज्यू, विभिन्न मन्त्रालयबाट पाल्नुभएका श्रीमान सचिवज्यूहरू, सहसचिवज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, अतिरिक्त प्रहरी महानिरीक्षकज्यू, माननीय जिल्ला न्यायाधीशज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, नेपाली सेनाका महासेनानीज्यू, संरक्षण क्षेत्रका साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा सहभागी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा हार्दिक सन्ध्याकालीन अभिवादन टक्र्याउँदछु। आज सम्भवतः नेपालको पहिलो पटक वन्यजन्तु संरक्षण क्षेत्रमा कार्यरत निकायहरूको सहयोगमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट आयोजित यो महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन सत्रमा सम्माननीयज्यूको गरिमामय उपस्थितिमा यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्ने जिम्मेवारीका साथ यहाँहरू सामु उपस्थित हुन पाउँदा मलाई गौरवको महसुस भइरहेको छ। उद्देश्यमा प्रवेश गर्नुअघि म केही तथ्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। वन्यजन्तु अपराधलाई हामीले जसरी बुझेका छौँ त्यो त्यति सरल छैन, प्रशस्त पनि छैन, किनकि यो विषय नजानिनो किसिमले भेग बन्दै गएको छ, जटिल बन्दै गएको छ। यसका केही उदाहरणहरू म यहाँ निवेदन गर्न चाहन्छु। विगत 3 वर्षदेखि लगातार ग्लोबल लेभलमा 47वटा सरकारका जिम्मेवार अधिकारीहरू सम्मिलित हाई लेभल मिटिङहरू भएछन्, जसमा वन्यजन्तु अपराधको बारेमा मात्र केन्द्रित रही घनीभूत छलफल भयो र ग्लोबल एरेनामा यसले महत्त्वपूर्ण निर्णयहरू लियो। प्रिन्स चार्ल्सले मार्च 2014मा वाइल्ड लाइफ ट्राफिकिङको सन्दर्भमा लन्डन कन्फरेन्सको उद्घाटन समारोहमा गम्भीर चिन्ता प्रकट गर्दै भने, वाइल्ड लाइफको तस्करी विश्वमा एउटा यस्तो सङ्गठित अपराध बन्दैछ जसले कानुनको शासन र मानव समाजको स्थायित्वलाई डरलाग्दो गरी चुनौती दिँदैछ। अतिवादी सङ्गठनहरूले यसको व्यापार गरिरहेको प्रति लक्षित गर्दै उनले थपे, यो मानव सभ्यताको निम्ति प्रमुख थ्रेट हो। सोही कन्फरेन्सका आयोजक युके सरकारका वैदेशिक मामला मन्त्रीले विश्वलाई नै थप गम्भीर बन्न आह्वान गर्दै भने, वन्यजन्तुको तस्करीको जालो यो रूपमा फैलिँदै गएको छ कि यसले मानव तस्करी, ड्रग्सको कारोबार र हात हतियारको अवैध व्यापार जस्ता जघन्य अपराध सरहको स्थान बनाइसकेको छ। अमेरिकी पूर्व स्टेट सेक्रेटरी हिलारी क्लिन्टनले 2012मा भनेकी छिन् कि अवैध वन्यजन्तुको व्यापारलाई जैविक विविधता र वातावरणको समस्याको रूपमा मात्रै हेरिनुहुन्न, बरु यो मुद्दालाई राष्ट्रिय र आर्थिक सुरक्षाको चुनौतीको रूपमा डिल गरिनुपर्छ। यी यस्ता प्रतिनिधि उद्गारहरू हुन् जसले विश्वलाई सोच्न र चिन्ता गर्न बाध्य बनाएको छ। हरेक मुलुकले अर्को मुलुकसँग सहकार्य गर्न बाध्य बनाएको छ। हिजो हामीसँग कोएक्जिस्ट गरेका, हामीले संरक्षण गरेका, हामीले आफूसँग हुर्काएका वन्यजन्तुहरू कतिपय लोप भइसके भने कतिपय लोप हुने गम्भीर खतरामा परेको पाउँछौँ। अपराधीहरू सङ्गठित रूपमा हात्ती, गैँडा, बाघ र ज्ञातज्ञात हजारौं निर्दोष जनावरहरूलाई स्लटर गरिरहेका छन्, तिनीहरूको अङ्ग प्रत्यङ्ग निकालिरहेका छन् र ती अङ्ग प्रत्यङ्गको तस्करी गरिरहेका छन्। तस्कर गरिएको अङ्ग प्रत्यङ्गको मोनिटरी ट्रान्ज्याक्सनलाई विश्लेषण गर्ने हो भने वर्षमा लगभग 10 बिलियन डलरको अवैध कारोबार हुने रहेछ। अझ यसमा काठ र अन्य प्रजातिको अवैध कारोबारबाट प्राप्त हुने रकम जोडिँदा त यसको फिगर लगभग 17 बिलियन डलरको हुन आउने रहेछ। विश्वव्यापी यस्तो प्रतिकूल अवस्थाको बावजुद संरक्षणको क्षेत्रमा नेपालले केही आशालाग्दो नतिजा दिन सफल भएको छ। 4 वर्षदेखि हामी गैँडाको पोचिङलाई शून्यमा झार्न सफल भएका छौँ। चितवन राष्ट्रिय निकुञ्जलाई बाघको निम्ति विश्वमै उत्कृष्ट वासस्थान बनाउन सफल भएका छौँ। 2010मा रसियामा हामीले गरेको प्रतिबद्धता अनुरूप 2022सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने अभियानको सफलतातर्फ उन्मुख भएका छौँ। लाखौंको सङ्ख्यामा घर घरमा वन्यजन्तुलाई माया गर्ने संरक्षणकर्मी उत्पादन गर्न सफल भएका छौँ। नेपालको कुल भूभागको 23% जमिनलाई संरक्षित क्षेत्र बनाउन पनि सफल भएका छौँ। यो सबै सुखद नतिजाको श्रेय कानुन निर्माण गर्ने विधायक, ती कानुनहरूको प्रयोग गर्ने सम्मानित अदालतहरू, नेपाली सेना, नेपाल प्रहरी, वन तथा निकुञ्ज प्रशासन, हाम्रा साझेदार संस्थाहरू र स्थानीय समुदायलाई जान्छ, जसको साझा प्रयास, डेडिकेसन, प्यासन यति बेला स्मरण गर्नै पर्ने हुन्छ। अझै स्पेसिफिक हुनुपर्दा मौजुदा कानुनहरूको इफेक्टिभ प्रयोग गर्ने, गराउने र सघाउने सबै संस्था र व्यक्तित्वलाई सम्झनै पर्ने हुन्छ। यी सबै उपलब्धिहरूको बावजुद आजका दिनमा पनि उपत्यकामा मात्र प्रति महिना झन्डै 2 दर्जन बराबरको वन्यजन्तुको अपराधको मुद्दा हामीले दर्ता गरिरहेका छौँ। गत एक वर्षमा मात्रै हामीले 26वटा विभत्स रूपले मारिएका रेड पन्डाको छाला ओसार पसार गरेको मुद्दा दर्ता गर्यौँ। यो सङ्ख्या आफैमा धेरै ठूलो हो। हामी अनुमान गर्न सक्छौँ रेड पन्डाको सङ्ख्या यो ट्रेन्डमा घट्दै जाने हो भने यो जनावरको भविष्य छैन। काठमाडौँ उपत्यकामा दर्ता भएका मुद्दा सङ्ख्याहरूबाट हामी मुलुकभरि नै भइरहेको यस प्रकारको अपराधको सङ्गठित स्वरूपको अनुमान गर्न सक्छौँ, जसको नियन्त्रण हाम्रो चुनौती हो, हामी सबैमा थपिएको साझा दायित्व हो। यही थपिएको जिम्मेवारी बोध भएर नै हामीले यो संवादको आयोजना गरेका छौँ, जसले मूलत चारवटा अपेक्षा राखेको छ। पहिलो, विश्वमा र मुलुकभित्र अनुभव गरिएको वन्यजन्तु अपराधको सेन्सिटिभिटीको लेखाजोखा गर्ने र मनन गर्ने। दोस्रो, यसअघि हामी अर्धन्यायिक निकायबाट सम्पादन भएका न्यायिक निर्णयहरू र त्यसको परिणामको विश्लेषण गर्ने, सम्मानित अदालतहरूलाई हाम्रा अनुभवहरू सेयर गर्ने र फिडब्याक दिने। तेस्रो, भावी दिनहरूमा हामी भित्रै एउटा बलियो प्रशासनिक साझेदारी निर्माण गर्ने। र चौथो, संरक्षणको पाटोमा सम्मानित अदालतको नेतृत्वमा अघि बढ्ने योजनाहरू बनाउने। सारमा भन्नुपर्दा यो संवादले हाम्रो बीचमा समन्वय, सहकार्य र एकतालाई उचाइमा पुर्याउँदै सम्मानित अदालतहरूलाई संरक्षणको बोर्डमा निम्त्याउनु नै हो। अर्को महत्त्वपूर्ण कुरा, संरक्षणको पाटोमा हामी सम्मानित अदालतहरू सँगसँगै रहनेछौँ। हजारौंको सङ्ख्यामा अहोरात्र खट्ने संरक्षणकर्मी, दात्री निकाय र वन्यजन्तुको दीर्घायुलाई आफ्नो जीवनको अभिष्ट बनाउने लाखौं नागरिकहरू समेत सम्मानित अदालतहरूसँग सहकार्य गर्न आतुर छन् भन्ने सन्देश सम्प्रेषण गर्नु पनि यो संवादको उद्देश्य हो। अन्त्यमा यो संवादको उद्घाटन सत्रमा स्वयं सम्माननीयज्यू र माननीय मन्त्रीज्यूहरूको गरिमामय उपस्थितिले यो कार्यक्रमको गरिमा र महत्त्वलाई थप उचाइमा पुर्याएको अनुभूति गर्दै अबका दिनहरूमा वन्यजन्तु अपराधहरूमाथि कारवाही गर्ने, अनुसन्धान गर्ने र निर्णय दिने राज्यका सबै अङ्गहरूलाई थप ऊर्जा प्राप्त हुने विश्वास लिँदै सम्मानित अदालतहरूको नेतृत्वमा वनजन्तुको अवैध कारोबारको नियन्त्रणबाट मुलुकको पहिचान दिने निधिहरूको संरक्षण गर्ने दिशामा एउटा विशेष न्यायिक संयन्त्रको परिकल्पना गर्दै सम्मान्यज्यू, माननीयज्यूहरू र समस्त अतिथिहरूप्रति आभार प्रकट गर्दै र यो संवादको सफलताको कामना पनि गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर इन्द्रप्रसाद सापकोटाज्यू।
वन्यजन्तुको अपराधको वर्षेनी दर्जनौं मुद्दाहरू दर्ता भएको पाइन्छ। यो हाम्रो लागि चुनौती हो र यस्ता अपराधको नियन्त्रण गर्नु हाम्रो दायित्व हो। महिला तथा सज्जनवृन्द, आफ्नो अमूल्य धारणा व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ श्रीमान पूर्व मुख्य सचिव श्री लीलामणि पौडेलज्यूलाई।
यो कार्यक्रमका सभाध्यक्षज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, श्रद्धेय महानुभावहरू, उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो काठमाडौँ जिल्ला अदालत, जिल्ला वन कार्यालय, नेपाल प्रकृति संरक्षण कोष र WWF चारवटै संस्थालाई यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मलाई निम्त्याएर केही मेरा विचारहरू पनि राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु। कार्यक्रमको उद्देश्य, यसको महत्त्व, उपादेयताका बारेमा जिल्ला वन अधिकृत डाक्टर इन्द्रप्रसाद सापकोटाले पर्याप्तै प्रकाश पार्नुभएको छ र यो कार्यक्रमको महत्त्व र गरिमा सम्माननीय प्रधान न्यायाधीशज्यूको आफ्नै उपस्थिति र वन तथा भू संरक्षण मन्त्रीज्यू र कानुन मन्त्रीज्यू दुईजना माननीय मन्त्रीज्यूहरूको समुपस्थितिले पनि प्रस्ट्याएको छ यसको महत्त्व र गरिमाको बारेमा। पहिलोपटक सम्भवतः नेपाल पहिलोपटक आयोजना गरिएको भन्नुभएको छ आयोजकज्यूहरूले। पुनित कामको सुरुवात गर्नुभएको छ। यो कामले निरन्तरता पाओस्, सफलता पाओस् भन्ने पनि कामना राख्छु। मैले यहाँ एउटा स्मरण गर्न चाहेको, सम्मान्य प्रधान न्यायाधीशज्यूले गरेको एउटा नेपालको यो न्याय प्रशासनमा दूरगामी महत्त्व राख्ने एउटा न्यायिक एउटा माइलस्टोन डिसिजन थियो। न्यायिक अधिकार प्रयोग गर्ने प्रशासकीय अधिकारीहरूलाई निश्चित अवधिको न्याय सम्पादन सम्बन्धी तालिम नदिइकन चाहिँ काम गर्न नलगाउनु, उनीहरूले न्यायिक मनको प्रयोग गरेको हुनुपर्छ। त्यहाँ चाहिँ फेयर ट्रायलको कुराहरूदेखि लिएर न्यायिक मनको प्रयोग गरेर आफ्नो चाहिँ न्यायमूर्तिको हैसियतले न्याय सम्पादन गर्ने सक्षमता हासिल गरेको हुनुपर्छ, विज्ञताका हिसाबले पनि, प्रक्रियाका हिसाबले पनि। त्यो एउटा माइलस्टोन डिसिजन थियो र त्यसले चाहिँ यो रुल अफ ल मेन्टेन गर्नको लागि, जो प्रजातन्त्रको पनि आधार स्तम्भ हो, सुशासनको पनि आधार स्तम्भ र विकासको लागि पनि नभई नहुने कुरा हो। त्यसको बाट वन प्रशासनसँग, खास गरी वन्यजन्तु अपराधसँग सम्बन्धित वन कार्यालयका हिसाबले लाभान्वित भएको र सहकार्य गर्नुपर्ने कुराहरूलाई अझ बढी उजागर गरेको अवस्था थियो। किनभने कतिपय अवस्थामा उहाँहरूका तालिम कार्यक्रममा म आफै पनि सहभागी हुने अवसर पाएको थिएँ। न्यायिक प्रतिष्ठानले आयोजना गरेको होस् या न्याय प्रशासन तालिम केन्द्रले। अब यो अहिले त्योभन्दा अझै एक स्तर माथि गएर न्यायमूर्तिज्यूहरूलाई नै निम्त्याएर यसका चुनौतीहरू के हुन सक्छन् र यसलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ, संयुक्त रूपमा कसरी यसका विरुद्ध हामी लड्न सक्छौँ भनेर छलफल गर्दै हुनुहुन्छ। र अहिलेको हालैको संविधानले यो प्रशासकीय अधिकारीहरू, जो न्यायिक अधिकार प्रयोग गर्ने प्रशासकीय अधिकारीहरू हुन्, तिनीहरूको भूमिका थोरै पुनरावलोकन भएको छ। त्यसले न्यायालयलाई थप जिम्मेवारी सुम्पेको अवस्था छ। त्यसले चाहिँ न्यायालयलाई पनि अलिकति थप एक्सर्साइज गर्नुपर्ने, होमवर्क गर्नुपर्ने अथवा थप विज्ञता हासिल गर्नुपर्ने, त्यो बारेमा जानकारी राख्नुपर्ने, त्यो चाहिँ च्यालेन्ज छ। अर्कोतिर यो खास गरी वन्यजन्तु संरक्षणमा कार्यरत सम्बन्धित जति जति निकायहरू छन्, ती निकायहरूलाई न्याय सम्बन्धी कामको जानकारी र न्यायमूर्तिलाई चाहिँ अपराधको प्रकृतिको बारेमा जानकारी, त्यो जानकारीको भएन भने चाहिँ हामीले यो अपराध नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ होला।
जटिल बन्दै गएका मुद्दाहरूको कुरा पनि डाक्टर इन्द्र सापकोटाले बताइ नै सक्नुभयो, यसको म्याग्निच्युड, यसको इन्टेन्सिटी, डायमेन्सन। एउटा मेरो आफ्नो सानो एउटा सूचना सेयर गर्न चाहन्छु। म गृह मन्त्रालयमा भएको बेलामा यो वन्य जन्तु नभए पनि वन जनित पदार्थको तस्करीसँग सम्बन्धित थियो। एकदमै एउटा ओपन सेक्रेट जस्तो साउथ इन्डियाबाट स्यान्डलवुड नेपालको बाटो भएर तस्करी भएर चाइना जाने। अनि भर्खर पहिलो गृह मन्त्रालयमा गएको, सबैको त्यहाँ ध्यान चाहिँ त्यसैमा हुँदो रहेछ। अनि अब कस्तोसम्म भन्न आउने भने चाहिँ केही मान्छेहरू चाहिँ उताको माल उता जान्छ, हाम्रो पनि होइन, उसले पनि छोडिदिनेले नै छोडिदिएको छ, त्यत्रो बाटोबाट लिनेले सुरुक्कै लिन्छ, हाम्रो मान्छेलाई अलिकति पैसा हुन्छ। यो बारेमा चाहिँ व्रता एकदम धेरै ध्यान दिएर अब तस्करी नै गर्नुहोस् भने त होइन, तर भएभरिको शक्ति यहीँ लगाएर चाहिँ तपाईँ के गर्न खोज्या गृह सचिवज्यू, तपाईँ भएभरिको शक्ति यहाँ किन लगाइरह? त्यस्तो किसिमको कुराहरू आइरहने। विभिन्न एकदम पदमै बसेका मान्छेहरू, धेरै जिम्मेवार मान्छेहरू, धेरै ठुला मान्छेहरूले धेरै यसमा चासो नराख्दा हुँदैन। तपाईँले ठिकै छ, अब समाइयो भने पक्रियो भने पक्रियो, तर यसैको लागि एकदम खदी खुरेर मैले तत्कालीन प्रहरी प्रमुखलाई के भनेको थिएँ भने, मैले I can go to any extent if single piece of the sandalwood is smuggled, I can go to any extent to take action to you. त्यो चाहिँ मैले उहाँलाई चाहिँ ओपनली नै प्लेटफर्ममै भनेको थिएँ, एउटा टुक्रा पनि तस्करी भएको कुराहरू थाहा पाएँ भने म कुनै एक्सटेन्टमा जान सक्छु, मलाई लोभ र डर छैन, त्यसकारण मैले बिगार्न चाहिँ सक्छु है तपाईँलाई, बनाउन नसके पनि, एक दिन बस्यो भने। यो कुरा जानिराख्नु होला। मैले त्यो चाहिँ मैले तपाईँलाई पहिला गर्न नचाहेर वार्न गरेको भने मैले भनेपछि अलिअलि हल्लाखल्ला पनि भएछ, अनि किन लागेको यसरी, किन लागेको यसरी भन्यो। अनि एक दिन मैले चाहिँ केही सिनियर पोलिटिकल लिडर्सहरू, केही एडमिनिस्ट्रेटर्सहरू जम्मा गरेर मैले भने, ल ठिकै छ, अब यो त धेरै आँखा चिम गर्ने कुराहरू होला, अब बाटोमा हिँड्ने मान्छेले अलिअलि 2-4 हजार 10-20 हजार एउटा प्रहरीले कमाउँछ पनि होला, त्यहाँ छोडिदियो भन्यो भने प्रहरी प्रशासनमा बस्ने को कोले लिन्छ होला, छोडिदिए, यताको माल उता जाने, ल अलिअलि कमा खा भन्ने हो भने। अनि त्यो कञ्चनपुरमा बस्ने प्रहरीले चामल तस्करी भयो भने समाउने कि नसमाउने, अनि झापामा बस्ने प्रहरीले ड्रग तस्करी भयो भने समाउने कि नसमाउने? अब यसको त एक्स्ट्रा इन्कम हुने भयो, उसको त हुँदैन। अथवा ती जम्मै मिलेर सबै चाहिँ यहाँ अब यो सरुवा हुनका लागि तपाईँलाई दबाब दिएर अनि चाहिँ यिनीहरूले इलिगल मनी एमास गरेर तपाईँको प्रशासन प्रयोग गर्यो भने तपाईँले के गर्ने? त्यसबाहेक अर्को मैले एउटा प्रश्न सोधेँ, यदि 10 अर्ब रुपियाँ बराबरको त्यो स्यान्डलवुड छ भन्ने सूचना पाएको थिएँ मैले, बोर्डर पारी रोकिएर बसेको छ, 10 अर्ब बराबरको कालो पैसा तपाईँको नेपालभित्र भित्रियो भने शासन तपाईँ चलाउनुहुन्छ कि त्यसले चलाउँछ? चल तपाईँ चाहिँ दक्षिण अफ्रिकाका केही मुलुकहरू जहाँ चाहिँ ड्रगिस्टहरूले शासन चलाउँछन्, वैधानिक शासनमा अर्कै बसिया छ, खास शासन चाहिँ अर्कैले चलाउँछन्, त्यही मुलुक बनाउन खोज्या हो। अफगानिस्तान द्वन्द्वमा गएको one of the major reason चाहिँ अफिमको तस्करी हो। त्यसकारण नदीमा बगाउन तयार छु म, आगो लगाउन तयार छु, तर एक टुक्रा पनि स्यान्डलवुड जान दिन तयार छैन। किनभने यो सुशासनको लागि, प्रजातन्त्रको लागि, नेपालको स्थायित्वको लागि, समग्रतामा हाम्रो समृद्धिको लागि यो चुनौती हो। म प्रशासनमा बस्ने साथीहरूलाई, खास गरी अब सुरक्षा निकायमा बस्ने साथीहरूलाई म यो आज पनि दोहोऱ्याउन चाहन्छु, यो सानोतिनो कसैले कहाँ के गर्यो, यो जङ्गलतिर बसेको छ, मान्छे खान नपाएको छ, के के छ, यो त्यो कुराहरू होला, तर it becomes a challenge for democracy, it becomes a challenge for stability, स्थायित्व, it can be a challenge for the humanity. र हामीले जतिसुकै राम्रा कानुन बनाए पनि, जतिसुकै हामी चाहिँ आदर्श कुरा गरे पनि, ब्ल्याक मनी चाहिँ बलियो भयो भने बस्न लायक हुँदैन यो समाज। त्यो हुन नदिनको लागि पनि हामीले चाहिँ सहकार्य गर्नुपर्ने काम, सहकार्य अर्को किन पनि आवश्यक छ भने यो अपराधमा लाग्ने मान्छेहरूले असाध्यै धेरै पैसा, अथाह पैसा कमाउँछन्, कमाएको केही पैसा लगानी गर्छन्, त्यसलाई चाहिँ जटिल बनाउनको लागि, सोफिस्टिकेटेड इक्विपमेन्ट्सहरू किन्नको लागि, मेकानिजम्सहरू बनाउनको लागि, नेटवर्किङ गर्नको लागि they invest money. तर हाम्रा जम्मै संस्थाहरू चाहिँ त्यो चाहिँ अलि त्योबाट वञ्चित हुन्छ। त्यसकारण त्यसलाई ग्याप फुलफिल गर्नको लागि, उनीहरूसँग लड्नको लागि त आफू नै इक्विप्ड हुनु पऱ्यो नि, त्यसको लागि चाहिँ थप नेटवर्कको आवश्यकता पर्छ एउटा। दोस्रो चाहिँ उनीहरू लाइभ कम्युनिकेट गर्छन्, किनभने उनीहरूले त्यसलाई थ्रेटलाई सामूहिक रूपमा लिन्छ, तर हाम्रा एजेन्सीहरूले थ्रेटलाई एक्ला एक्लै लिन्छन्। कहिलेकाहीँ चाहिँ तपाईँहरूको बिचमा कसले जस लिने भन्ने होडबाजी हुँदाखेरि अपराधी उम्किन्छ, उनीहरूले त्यो खेल्छ पनि, त्यहीँ खेल्छ उनीहरूले। हेर तैँले काम गरेको कहिले जसले यसले प्रचार गरे बुझिस् भनेर तपाईँहरूको बिचमा तुस पैदा गराइदिएर तपाईँहरूको चाहिँ कम्युनिकेसन, लाइभ कम्युनिकेसन्सलाई पनि तिनीहरूले खेल्ने अवसरहरू, अपराधीहरूले त्यो ट्रिकहरू खेलिरहेको हुन्छ। त्यसकारण तपाईँहरू चाहिँ क्लोज नेटवर्कमा बस्नुहोस्, लाइभ कम्युनिकेट गर्नुहोस्, तपाईँहरूसँग भएका फुलेस्ट साधनहरू प्रयोग गर्नुहोस्, किनभने त्यो हाम्रै लागि, हाम्रा सन्ततिको लागि थ्रेट हो। म यति कुरा भनेर यो एकदमै यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको कामना गर्दै यसले अरू धेरै सहकार्यका लागि इन्सपायर गरोस्, यसले अरू धेरै सहकार्यका लागि उत्प्रेरित गरोस् र अब सहकार्यलाई चाहिँ झन् बढी बलियो मजबुत बनाओस्, अथवा हामीले कहाँनिर हाम्रा कमी कमजोरीहरू छन् त्यो केलाएर, स्वस्थ ढङ्गले केलाएर अनि हाम्रा कहाँनिर चाहिँ हाम्रा स्ट्रेन्थहरू छन्, सबलताहरू छन्, ती एकअर्काका सिनर्जाइज गरेर तिनीहरूका बिचमा एउटा बलियो सम्बन्ध स्थापित गरेर यो अपराधका विरुद्ध लडौँ। त्यसका लागि लड्नलाई पनि यो एउटा चाहिँ पहिलो पटक सुरु गरेको नयाँ सुरुवात होस् र नयाँ सुरुवात राम्रो सुरुवात होस्। शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रीमान पूर्व मुख्य सचिवज्यू। Yes, we should all stand together to curb the wildlife illegal trade, wildlife crime. र त्यसैको लागि हामीले यस कार्यक्रम अर्गनाइज गरेका छौँ र जसको उद्घाटन क्षेत्रमा आज हामी छौँ। र अबको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा अतिथि माननीय महान्यायाधिवक्ता श्री हरिकृष्ण कार्कीज्यूलाई।
यस कार्यक्रमका अध्यक्ष एवं पुनरावेदन अदालत पाटनका माननीय मुख्य न्यायाधीशज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशिष्ट अतिथि माननीय भू तथा वन तथा भू संरक्षण मन्त्रीज्यू, विशिष्ट अतिथि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीज्यू, पूर्व मुख्य सचिवज्यू, यहाँ उपस्थित हुनुभएका प्रहरी महानिरीक्षकज्यू, पुनरावेदन अदालतका माननीय मुख्य न्यायाधीशज्यूहरू, जिल्ला अदालतका माननीय मुख्य न्यायाधीशज्यूहरू र सम्पूर्ण कार्यालयबाट आउनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा म हार्दिक अभिवादन गर्दछु। आज यो कार्यक्रम काठमाडौँ जिल्ला अदालत समेतको संयुक्त आयोजनामा यसका सरोकारवाला निकायहरू समेतलाई सहभागी र सहआयोजक बनाउँदै यो जुन कार्यक्रम गरिएको छ, यो कार्यक्रमको उपादेयता र यसको उद्देश्यमाथि बृहत चर्चा भइसकेको छ, छलफल भइसकेको छ र यो कार्यक्रमले चाहिँ एउटा के होला भने अनुसन्धानकर्ता र न्याय सम्पादन गर्ने दुईटै निकायहरू एउटै ठाउँमा बस्ने र त्यो एउटै ठाउँमा बस्दा अनुसन्धानमा देखिएका कमजोरीहरू के हुन् र त्यो अनुसन्धानमा देखिएका कमजोरीले न्याय सम्पादनमा पार्ने असर के हुन् र न्याय सम्पादन गर्दाखेरि सायद अहिले यो यस कारणले पनि सान्दर्भिकता भयो होला कि अहिलेको संविधानले एक वर्षभन्दा बढी कैदको सजाय हुने सबै मुद्दाहरू त्यस अन्तर्गत अहिले यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी ऐनले गरेको व्यवस्था अन्तर्गतका अपराधहरूमा पनि अहिले अदालतमा जाने व्यवस्था चाहिँ जुन आएको छ, यसले हिजो न्याय सम्पादन गरिरहेका वन अधिकृतहरू र राष्ट्रिय निकुञ्जका वार्डेनहरूले जसरी न्याय सम्पादन गर्दै हुनुहुन्थ्यो, त्यो न्याय सम्पादन गर्दा उहाँहरूले देख्नुभएका, भोग्नुभएका अनुभवहरू, त्यो अनुभवहरू साट्ने कार्यले यसको संवेदनशीलता, यो जुन राष्ट्रिय निकुञ्जको संरक्षण र वन्यजन्तुहरूको संरक्षणको सन्दर्भमा अपनाउनु पर्ने संवेदनशीलताका विषयमा पनि उहाँहरूको अनुभवले हाम्रो जिल्ला न्यायाधीशज्यूहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने अभिप्रायका साथ पनि यो कार्यक्रमले एउटा महत्त्व राख्दछ भन्ने मलाई लागेको छ र यसको सान्दर्भिकता पनि छ। र हामीले महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत गरिएको एउटा सर्वेक्षणलाई हेर्दाखेरि यसैमा केन्द्रित भएर वन्यजन्तु, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सम्बन्धी अपराध सम्बन्धी मुद्दाहरूको तथ्याङ्क र त्यो मुद्दाहरूमा देखिएको अवस्थालाई अध्ययन गर्दाखेरि देखिएका केही चित्रहरूले केही सुधारहरू त्यो क्षेत्रमा गर्नुपर्ने आवश्यकताहरू महसुस हुन्छ। त्यो के भने, एउटा त वास्तवमा अब यो मुद्दा अदालतमा जाने भएको छ। हिजो कानुनमा केही व्यवस्था नहुँदा नहुँदै पनि ती कानुनका व्यवस्थाहरूलाई नजरअन्दाज गर्दै भए पनि केही कार्यहरू भएका देखिन्छन्। उदाहरणको लागि भन्ने हो भने सरकारी मुद्दा सम्बन्धी ऐनमा भएको व्यवस्था, जो सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूची 1 भित्र परेका मुद्दाहरूमा मात्रै लागू हुन्छ। 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गर्ने र मुद्दा हेर्ने अधिकारीले पनि सो ऐन अन्तर्गत चाहिँ थुनामा राख्न पाउने अधिकार चाहिँ दिएको थियो, दिएको छ सरकारी मुद्दा सम्बन्धी ऐनले। तर त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा त्यस सम्बन्धी व्यवस्थाको अभाव देखिन्छ। अब यता अनुसूचीभित्र परेका मुद्दाहरू मात्रैमा त्यो थुनामा राख्न पाउने आदेश गर्ने अधिकार चाहिँ त्यहाँ दिएको देखिन्छ। अब यो अदालतमा गइसक्दाखेरिको स्थितिमा अदालतले यसलाई कसरी हेर्ने भन्ने प्रश्न स्वाभाविक रूपमा खडा हुन्छ। यसले एउटा अन्यलता सिर्जना गर्न सक्छ र यसले भोलि गएर थुनामा राखिहाल्दा त्यो थुना वैध हुने कि अवैध हुने भन्ने प्रश्नहरू आउँदा अलि एउटा जटिलता उत्पन्न हुन सक्छ। त्यसकारणले यसलाई समयमै एकदमै चाँडो कानुनले नै सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसकारण म माननीय मन्त्रीज्यूहरूको यस सम्बन्धमा ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, यसको अनुसन्धानको अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने यसको अनुसन्धानमा नागरिकहरूको चाहिँ बिल्कुलै चासो रहेको पाइएन, बिल्कुलै चासो रहेको पाइएन। अब यसमा के कारण, यो कारण चाहिँ पत्ता लगाउनु पर्ने आवश्यकता देखिन्छ। वास्तवमा त्यतातिर चासो नै नभएको, त्यो संवेदनशीलतालाई बुझ्नै नसकेको हो कि अनुसन्धानकर्ताहरूले पिपुललाई चाहिँ परिचालन गर्न नसकेको कारण के हो? यो कारण वास्तवमा खोजी गर्नुपर्ने हुन्छ। र अब चाहिँ हिजो सायद सम्माननीय प्रधान न्यायाधीशज्यू समेतकै इजलासले जुन कुराहरू अभिव्यक्त गरेको छ त्यो फैसलामा, अघि पूर्व मुख्य सचिवज्यूबाट आएको छ, त्यो फैसलामा अभिव्यक्त गरेकोमा प्रशासनिक र अर्धन्यायिक ढङ्गले निर्णय गर्दा कतिपय कानुनका ज्ञानहरू राख्नुपर्ने अवस्थामा, त्यसका कार्यविधिहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्ने अवस्थामा चाहिँ जुन कमीहरू रहन सक्छन्, जुन त्रुटिहरू देखिन सक्छ भन्ने कुरा आएको छ। त्यो कुराहरू वास्तवमा अदालतले अब ती कुराहरूलाई त आँखा चिम्लिन सक्दैन, अदालतले त कानुनलाई नै पछ्याउने हुन्छ। त्यसकारणले ती प्रमाणहरू हुन त हाम्रो तथ्याङ्कले देखाए अनुसार सरकारी मुद्दा सम्बन्धीहरूको तथ्याङ्कलाई हेर्दा सफलताको रेटलाई हेर्ने हो भने सबैभन्दा बढी करिब करिब 100% चाहिँ उसमा सफलता चाहिँ सरकारी वकिलको रेकर्डबाट देखिन्छ यी मुद्दाहरूमा। अब यो कायम रहन्छ कि रहँदैन अब अदालतमा गएपछि, अब यो चाहिँ हाम्रो अध्ययन गर्न बाँकी छ, त्यो हेर्न बाँकी छ। त्यसकारणले त्यस पछाडि ती प्रमाणका विवेचना गर्ने प्रमाणका कानुनहरू, प्रमाणका सिद्धान्तहरूलाई त्यहाँ एप्लाई भएका थिए कि थिएनन् भन्ने कुरा अब पनि हाम्रो रेट त्यही कायम रह्यो भने सायद प्रशासनिक निकायले निर्णय गर्दा पनि ती पक्षहरूलाई ध्यान दिँदो रहेछ भन्ने होला, नत्र भने अब त्यसको मूल्याङ्कन चाहिँ अब केही समय पछाडि देखिएला, त्यो खालको एउटा अवस्था छ। तेस्रो कुरो त्यहाँबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अनुसन्धानमा त्यति गाम्भीर्यता नभएको हो कि भन्ने चाहिँ केबाट देखिन्छ भन्दाखेरि जो मान्छे त्यसै बेला चाहिँ तत्कालै पक्राउ पर्यो, अनि त्यो पक्राउ पर्न बाँकी रहेका फरार अभियुक्तहरू चाहिँ जो भनिएका हुन्छन्, फरार रहेका व्यक्तिहरू पक्राउ परेको चाहिँ बिरलै मात्रै उदाहरण पाइन्छ, बिरलै मात्र। त्यसकारणले त्यो अनुसन्धानमा चाहिँ मतलब के भन्दाखेरि जति संवेदनशीलता र गम्भीरता अपनाउनु पर्ने हो त्यो संवेदनशीलता र गम्भीरता चाहिँ देखाइएको पाइएन। किनभने तिनीहरूलाई पक्राउ गरेर ल्याउनुपर्छ, पक्रिनुपर्छ, जानुपर्छ भन्ने र कतिपय अवस्थामा त त्यो म्यादै तामेल नभएर चाहिँ मतलब किन बसिराखेर अर्कोको हकमा चाहिँ मतलब किन फैसला भइरहेका अवस्थाहरू पनि देखिँदो रहेछ। त्यो सम्मको स्थितिहरू चाहिँ त्यहाँ देखिन्छ। त्यसो भए हुनाले यस्तो खालको जुन अवस्था छ त्यसले हामी अनुसन्धान गर्नेहरू नै पनि वास्तवमा यसमा जति संवेदनशीलता अपनाउनु पर्ने हो त्यति संवेदनशीलता चाहिँ अपनाउन नसकेको हो कि भन्ने त्यसबाट देखिन्छ। र अर्को कुरा के पनि देखिन्छ भने कि फैसला गरिसके पछाडि त्यो फैसलाको कार्यान्वयनमा पनि चाहिँ मतलब के भन्दाखेरि त्यति धेरै सफलता हासिल भएको देखिँदैन। जो त्यहाँ थुनामा परेको छ, पूर्वपक्षकै निम्ति थुनामा बसेको छ अथवा धरौटी राखिएको छ, धरौटी मागिएको छ र त्यो धरौटी राखेको छ, त्यो बाहेक अरू असिल हुन सकेका छैनन्, असिल हुन बाँकी नै रहेका छन् सबै। यसले के देखाउँछ भने फैसलाको कार्यान्वयनको स्थिति अत्यन्तै न्यून छ। त्यसले गर्दा त्यो अवस्थालाई पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्ने र त्यसको लागि चाहिँ फैसला कार्यान्वयनको एउटा संयन्त्र सहकार्यमूलक ढङ्गबाट यो चाहिँ वास्तवमा वन सुरक्षा निकाय र चाहिँ मतलब के भन्दाखेरि सरकारी वकिल लगायत अन्य स्टेक होल्डरहरूसँग समेत सहकार्य गरेर यो फैसला कार्यान्वयनको गति चाहिँ अलि तीव्र पार्नुपर्ने जस्तो अवस्था देखिन्छ। र अब त अदालतमा जाने भइसकेको छ, नत्र भने त्यहाँ के देखियो भने त्यो किन पनि कठिनाइ उत्पन्न भएको देखिन्छ भने फैसला गर्दाखेरि तपसिल खण्डमा यो सबै कुराहरूलाई चाहिँ मतलब के भने व्यवस्थित गर्ने र स्पष्टसँग चाहिँ सबै कुराहरू उल्लेख गर्ने। त्यहाँ कस्तो पनि देखिएको छ भन्दाखेरि मान्छे कारागारमा चाहिँ गयो अनि उसलाई चाहिँ मतलब के भन्दा जरिवाना पनि भएको छ, कारागारको समय व्यतीत भयो, जरिवाना नबुझाइकन चाहिँ उसलाई छोडिदिएको छ। जरिवाना असुल गर्नेतर्फ मान्छे पक्राउनै परेको छ, आफ्नो नियन्त्रणमा छ, तर पनि जरिवाना असुल हुने अवस्था चाहिँ आएको छैन। यस्तो खालको अवस्था पनि देखिएको छ। त्यसो भए हुनाले यी सबै पक्षहरू पनि यो छलफलबाट वास्तवमा यसका समस्याहरू, यी समस्याका समाधानका पाटाहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने पनि यो छलफलबाट चाहिँ वास्तवमा समाधान निक्लिनेछन्, उपायहरू अपनाइनेछन् र यसलाई एउटा गम्भीरतापूर्वक लिनुपर्ने र वास्तवमा यो एकदमै चाहिँ जघन्य अपराधको रूपमा विकसित हुँदै आएको र यसले सङ्गठित अपराधकै रूपमा चाहिँ अलि बढी चाहिँ कामहरू गर्ने र सङ्गठित अपराधकै रूपमा यो विकसित भएर गएको र सङ्गठित अपराधकै रूप लिएको स्थिति भएको हुनाले यसको निदानमा यो छलफलले चाहिँ अत्यन्तै चाहिँ उपयोगी हुनेछ भन्ने विश्वास पनि राख्छु र यस दिशातर्फ यो कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय महान्यायाधिवक्ताज्यू, केही विशेष केही मुख्य कुराहरूलाई हाइलाइट गरिदिनु भएकोमा।
र अब आफ्नो अमूल्य धारणा व्यक्त गरिदिनु हुनको लागि हामी हाम्रा विशेष अतिथि माननीय मन्त्री कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय श्री अग्निप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्मान्य प्रधान न्यायाधीशज्यू, मान्य मन्त्रीज्यू, मानव देवताज्यू, पूर्व मुख्य सचिवज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मान्य न्यायाधीशज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला यो कार्यक्रम Judicial Dialogue on Wildlife Crime यो विषयमा यो कार्यक्रम राखेर समसामयिक केही विषयवस्तुहरूलाई अझै सामूहिकता दिने कोसिस गर्नुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। संविधान सभाले संविधान बनाइसके पछाडि यसका प्रभावहरू अब क्रमशः समाजहरूमा देखिन थालेका छन्, कारण हुन थालेका छन्। कारण भइराख्दाखेरि आउन सक्ने जटिलताहरूलाई लिएर हाम्रा बीचमा छलफलहरू प्रारम्भ हुन थालेका छन् भन्ने कुराको एउटा प्रमाण, एउटा उदाहरण यो हो। संविधान निर्माण गरिरहँदाखेरि यो विषयवस्तुले प्रवेश पाएको हो। यद्यपि यो विषयको सेन्सिटिभिटी मलाई पनि धेरै थाहा छैन, जति अघि सापकोटाजीले प्रस्तुत गर्नुभयो आफ्नो तथ्याङ्कमा विषयवस्तुको हिसाबले यो विषयमा लाग्ने साथीहरूलाई नै, मित्रहरूलाई नै बढी यसको बारेमा जानकारी छ। तर एउटा कुरा थाहा छ कि वन्यजन्तुको मामिलामा अघि महाधिवक्ताजीले भने जस्तै मुद्दाहरू चलेका छन्, तर त्यसमा सेन्सिटिभिटी कम भएर हो या के मानव चासो कम छ। प्रमाण सङ्कलनको मामिलामा यदि अब कमजोरी रह्यो भने हुन्छ कि लगायतका प्रश्नहरू अब छन्। हिजो अर्धन्यायिक निकायबाटै ती कुराहरू हेरिन्थे, सायद प्रमाणको सङ्कलन पनि त्यही हुन्थे, मुद्दाको रूपमा फैसला पनि त्यही हुन्थे। त्यसो हुँदाखेरि अनुसन्धानको प्रक्रियामा रहेका कमजोरी पनि फैसलाको रूपमा सायद कहिलेकाहीँ छोपिएर पनि बस्न सक्थ्यो होला। किनभने आफैले गरेको अनुसन्धान कुनै ठाउँमा कमजोर भएको रहेछ भने त्यो कमजोरीलाई उत्खनन गर्ने, फैसलाबाट उत्खनन गर्नेतिर लाग्नुभन्दा बरु कैद चाहिँ अलि बढी ठोकेर फैसला गर्ने पनि सायद हामीले गर्थ्यौँ होला कि मलाई थाहा छैन। तर अब त्यो सम्भव छ कि छैन? न्याय निरूपणको जो ठाउँलाई हामीले बदल्यौँ, अब त्यो सम्भव छ कि छैन? आखिर हामी यो दिशामा किन पुग्यौँ? हामी यो ठाउँमा किन पुग्यौँ? एक वर्षभन्दा बढी कैदको सजाय भएका मुद्दाहरूलाई अदालतमै लानुपर्ने निष्कर्षमा हामी किन पुग्यौँ? हिजो नपुग्यो, हिजो पुगेका थिएनौँ, नपुगेको भए पनि हुन्थ्यो होला नि त। तर संविधान सभा त्यो ठाउँमा किन पुग्यो? यति गम्भीर प्रकृतिका सजाय हुने खालका केसहरू, यति गम्भीर प्रकृतिका अपराध हुने अपराधहरू र त्यसमा संलग्न हुने मान्छेलाई गरिने कारबाहीको अनुसन्धान पनि गम्भीरै हुनुपर्छ र सजाय गर्ने निकाय पनि तदनुकूल नै हुनुपर्छ। लामो समयको बहस, लामो समयको छलफल संविधान सभाभित्रको मात्र होइन, म संविधान सभाभन्दा बाहिरको कुरा पनि गरिरहेको छु। संविधान सभाभन्दा बाहिर पनि विभिन्न सभा गोष्ठीहरूमा कुराहरू उठ्थे। अर्धन्यायिक निकायका अधिकारहरूलाई कहाँसम्म लाने हो? अर्धन्यायिक निकायले प्रयोग गर्ने अधिकारहरूलाई कहाँसम्म लाने हो? अहिले जब एक वर्षभन्दा बढी कैदको सजायको कुरा लगियो, केही सार्वजनिक अपराध अन्तर्गत नै समस्या उत्पन्न हुन थाले। अनि हामीले सोध्यौँ किन यस्तो गर्नु पर्यो? हामीले एक वर्षभन्दा बढी भने सुरुमा 6 महिना थियो, सुरुको छलफलमा तपाईँले हेर्नु भने 6 महिना थियो। सम्भवतः जनताको बिचमा संविधानको मसौदा जाँदाको डकुमेन्टलाई तपाईँले हेर्नु भने 6 महिना थियो। यो एक वर्ष भएको, त्यसभन्दा पछाडि आएर जनताको सुझाव प्राप्त भइसके पछाडिको छलफलबाट एक वर्ष भएको, यसमा अलिकति गम्भीरता हुनुपर्छ भन्ने हिसाबले नै भएको त्यो विषय पनि। आखिर यो कुरा किन हुन गयो? एउटा कुरालाई हामीले ध्यान दिनै पर्ने कुरा के हो भने वन्यजन्तुको कसुरमा सम्भवतः सबभन्दा बढी कैदको सजाय 14 वर्षसम्म छ क्यार, 15 वर्षसम्म छ। अनि 15 वर्षको कैदको सजाय हुने मुद्दालाई फैसला गर्दा न्यायिक मनको प्रयोग गर्नुपर्छ कि पर्दैन? न्यायिक मनको प्रयोग न्यायाधीशले मात्रै गर्छन्, अरूले गर्दैन, मैले यसो भन्नु खोजेको होइन। यसो भन्दा फेरि यो आपत्तिजनक पनि होला, तर साँचो कुरा त के हो भने न्यायिक मनको प्रयोग गर्ने थलो कसलाई बनाउने? यसैले यी चिजहरूलाई पनि विचार गर्दै र अन्य कतिपय चिजहरूलाई विचार गर्दै संविधान निर्माण गरिरहँदाखेरि एक वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दाहरूलाई अदालततर्फ लगिएको छ।
केही सार्वजनिक अपराधमा लगायत अन्य केही ठाउँमा समस्या आएको छ। अनि सोधियो केही सार्वजनिक अपराधमा सबैभन्दा बढी सजाय चाहिँ कति गरिएको छ त्यसो भएदेखि हेरौँ न त भनेर यो संविधान निर्माण भइसकेपछि समस्या आइसके पछाडि 24-25 दिनभन्दा बढी सजाय गरेको सामान्यत भेटिएन। अनि 24-25 दिनभन्दा बढी सजाय गरिएको छैन भने सामान्य अवस्था भेटिएन छैन भने अनि एक वर्षभन्दा बढी कैदको सजाय चाहिँ किन राख्नु पर्यो त्यसो भए? त्यसलाई घटायो भयो नि त, त्यसलाई युक्तिसङ्गत बनायो भयो नि त, उपयुक्त बनायो भयो नि त, त्यो पनि त बढ्ता भएछ नि त। त्यसो भने त्यो नराखे भयो, घटाएर लिएर आयो भयो। एक वर्षभन्दा घटाउने बित्तिकै त स्वाभाविक रूपले हामी फेरि त्यही अर्धन्यायिक निकायबाटै ती कुराहरू सम्पादन गर्न त सक्छौँ। एउटा प्रश्न कुरा के हो भने संविधान लेखन गरिरहँदाखेरि न्यायिक मनको प्रयोग गर्ने थलोको रूपमा अदालतलाई बनाउनै पर्छ। यो कुरालाई ध्यानमा राखिएको र त्यही दृष्टिकोणका साथ नै हामीले यी कामहरू गरेका हौँ। अहिले केही समस्या आउन सक्छ। प्रारम्भका दिनमा जब हामीले यो निष्कर्ष निकाल्यौँ यस पछाडि केही समस्याहरू तत्काल आउन सक्छन्। त्यसैले स्टेकहोल्डरको बिचमा राखे बसेर छलफल गर्ने प्रयोजनको निम्ति नै यो छलफल कार्यक्रम राखिएको जस्तो मलाई लाग्छ। निश्चय पनि यो खास गरिकन वाइल्ड लाइफ क्राइमसँग गाँसिएका केसहरू या वाइल्ड लाइफसँग गाँसिएका कुराहरूको सेन्सिटिभिटी बुझ्ने कुरामा हाम्रा कमजोरी हुन सक्छन्। न्यायकर्ताको पनि त्यहाँ कमजोरी हुनसक्छ। वन अधिकृतले जुन ढङ्गले बुझिरहनु भएको छ या यसमा गाँसिएका विज्ञ साथीहरू जसरी बुझिरहनु भएको छ त्यो बुझ्ने कुरामा हाम्रो कमजोरी हुन सक्छन्। त्यो कमजोरीलाई हामीले एकअर्काका बिचमा विचारको आदान प्रदान गरेर, विषयको आदान प्रदान गरेर हामीले हाम्रा ज्ञानहरूलाई सम्पुष्टि गर्नुपर्छ र हामीले आफूलाई पनि पूर्णता दिनुपर्छ। सायद मलाई लाग्छ यो कार्यक्रमको एउटा महत्त्वपूर्ण उद्देश्य त्यो हो र त्यसले मात्रै हामीले गर्न खोजेका परिवर्तनहरू हामी गर्न सक्छौँ। त्यस निम्ति यो कार्यक्रमको उपादेयता मलाई लाग्छ धेरै छ। अनुसन्धानको प्रक्रियामा धेरैभन्दा धेरै व्यक्तिहरू 100% सफल भएको मानव देवताजीले भन्नुभयो। मैले अघि नै भने 100% सफल त किन भयो होला भने अनुसन्धान आफैले गरेको छ, सजाय पनि आफैले गरेको छ। सजाय र अनुसन्धानकै बिचको दूरी एक फिटको पनि दूरी धेरै छैन, त्यसैले त्यो भयो होला। म त्यो अन्दाज गर्छु, किनभने म अलिअलि वकालत गर्दाखेरि अलिअलि क्रिमिनल लसँग सम्बन्धित केसहरू हेर्ने मान्छे नै हो। तर अब निश्चय पनि यसमा परिवर्तन आउँछ। परिवर्तन नआउने एउटै मात्रै तरिका भनेको अनुसन्धान दरिलो हुनुपर्छ, अनुसन्धान खँदिलो हुनुपर्छ। अनुसन्धान खँदिलो भयो भने, प्रमाणले पुष्टि गर्ने कामहरू भयो भने सम्भवतः यो कमजोरी हुने छैन। यदि यसो हो भने मानव देवताजीले भने जस्तै भनेको कुरालाई म फेरि समाउँदैछु, मैले पटक पटक समाउँदैछु। हिजो मानव चासो कम हो भनेर उहाँले भन्नुभयो, अब मानव चासो बढाउने कि नबढाउने? मानव चासो त किन कम भयो होला भने वन्यजन्तुको अपराध सम्भवतः वनकै विषय भयो होला, मार्ने काम त त्यहीँ गएर भयो होला, त्यो वन जङ्गलका बिचमा त मान्छे बस्दैन थियो होला, वरपर बस्थ्यो होला। अनि सम्भवतः अनुसन्धान गर्ने अधिकारीले पनि प्रमाण जुटाउनेतर्फ हिजो धेरै लागिएन होला, अनि आज पनि प्रमाण जुटाउनेतिर लागिएन भने त अदालतले त छोड्दै हिजो जस्तो सजाय त गर्दैन होला। अनि हिजो जस्तो सजाय गर्दैन भने मान्छे त उम्किन्छ होला, अनि मान्छे उम्किँदाखेरि त्यतिखेर अदालतले त गैँडा मार्ने मान्छे छोडो भन्न त पाइँदैन होला। लगायत लगायतका कुराहरू छन्। मैले यो विषयको गम्भीरतालाई लिएर मात्रै यहाँ भन्न खोजेको, अलिकति चिमोट्न खोजेको, अलिकति उत्खनन गर्न खोजेको कुरा के हो भने अब प्रमाणको कुरा छ, प्रमाणको गुन्जाइस छ। सम्भवतः अब प्रमाण ऐनको त्यहाँभित्र लाग्छ होला, हिजो पनि लाग्नु त लाग्थ्यो होला, कति हामीले प्रयोग गर्नु थाहा छैन, तर अब प्रमाण ऐनका कुराहरू उठ्छन् होला, कानुन व्यवसायहरू पनि रहन्छन् होला, कानुन व्यवसाय प्रमाण ऐन खोज्छन् होला। अनि त्यहाँ हामीले हिजो जसरी नै हिजो कुनै कमजोरी रहेको थियो भने त्यो कमजोरीको उत्खनन हुन्छ होला। त्यतिखेर प्रमाणको कुरा खोज्दाखेरि सम्भवतः त्यो ठाउँमा प्रमाणले पुष्टि गर्न सकेन भने गैँडा चाहिँ मरेका मरेकै तर मान्छे छुटेका छुटेकै हुने स्थिति हुन्छ होला। त्यसैले यसतर्फ यो खालको छलफलले अलिकति त्यतातर्फ हामीले लान्छ होला। हामीमा संवेदनशीलता छ, यसमा त कुनै शङ्कै भएन, तर त्यो संवेदनशीलता भएरै यो एक वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दाहरू पनि यतातर्फ लान खोजिएको हो। हामीले यो मानवीय संवेदनशीलताको चर्चा गरिरहँदाखेरि वन्यजन्तुको संवेदनशीलता हामीले छोड्न खोजेको होइन, तर ती विषयवस्तुहरूलाई निश्चय पनि अब अलिकति बाहिर ल्याइन्छ होला भन्ने मलाई लाग्छ। संविधानको पछिल्लो क्रमहरूमा संविधान निर्माण गरिरहँदाखेरि केही कुराहरूमा प्रष्ट ढङ्गले भनिएको छ। यिनै एक वर्षभन्दा बढी कैदका सजाय हुने मुद्दाहरूसँग गाँसिएका कुराहरूलाई ध्यानमा राख्दै एक वर्षभन्दा बढी कैदको सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दाहरू कसले हेर्छन्? अदालतले हेर्छ, विशिष्टीकृत अदालतले हेर्छ या सैनिक अदालतले हेर्छ, त्यसबाहेकका अन्य न्यायिक निकायहरूबाट यी विषयवस्तुहरू पर्दैनन् भन्ने कुरा लेखिएको छ संविधानमा। यसको अर्थ अब यी विषयवस्तुहरू त्यो ठाउँमा जान सक्ने भएको हुनाले अदालतले पनि यसभन्दा पछि यो बिचमा यस्ता प्रकृतिका केसहरू अदालततर्फ आइसकेको हुनाले अब यी विषयवस्तुहरूमा गल्ती नहोस्, कमजोरी नहोस्, तपाईँहरूसँग हिजो जसले मुद्दाहरू हेरिरहनु भएको थियो उहाँहरूको ज्ञान सिप यतातर्फ जाओस्, हिजो अन्य मुद्दाहरूको अनुसन्धान गरिरहेको प्रहरी लगायतका सरकारी वकिल लगायतका निकायहरूको अनुसन्धानको स्किललाई यतातर्फ जसले अहिले अनुसन्धान गर्यो त्यहाँतर्फ पनि जाओस् र त्यसको संवेदनशीलता जो वन अधिकृतले हिजोदेखि या वार्डनले हिजो प्रयोग गरिरहनु भएको थियो त्यसको संवेदनशीलता उहाँहरूले बुझ्नु भएको थियो, त्यो विषयवस्तुहरू न्यायकर्ताका विषयमा पनि जाओस् भनेर सबै कम्पोनेन्टहरू एक ठाउँमा जोडेर छलफल चलिरहेको छ। मलाई लाग्छ यो छलफल एउटा सकारात्मक दिशामा जानेछ। तपाईँ हाम्रा सबैका ज्ञानहरूका सीमा छन्, तर सीमित हाम्रा ज्ञानहरू पनि एकअर्कासँग सार्दाखेरि यसले उपलब्धि हुनेछ भन्ने कुरा म यहाँहरूका बिचमा राख्दै यहाँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। र अबको लागि हामी आफ्नो अमूल्य धारणा व्यक्त गरिदिनुहुनको लागि हामी विशेष अतिथि माननीय मन्त्री वन तथा भू संरक्षण मन्त्रालय श्री अग्निप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, त्यसैगरी यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशेष अतिथि माननीय कानुन मन्त्रीज्यू, ड्यासमा आसीन अन्य अतिथिको रूपमा आसीन विशिष्ट महानुभावहरू र यो कार्यक्रममा सहभागी प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण महानुभावहरू, यो कार्यक्रम निश्चय पनि बहुआयामिक महत्त्वको छ र यस सन्दर्भमा म सुरुमै के जानकारी गराउन चाहन्छु भने यस सम्बन्धमा पुसको 23 गते हामीले राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको बैठक लामो समयपछि बसेका थियौँ। त्यो बैठकमा हामीले असाध्यै गम्भीरतापूर्वक छलफल गरेका थियौँ। त्यसमा विभिन्न खालका निर्णयहरू भएका छन्। त्यसपछि फेरि लगत्तै यस खालको असाध्यै ओजपूर्ण कार्यक्रम हामीले गरेका छौँ। मलाई लाग्छ यसबाट हामीले यो वन्यजन्तु नियन्त्रण सम्बन्धमा, त्यस्तै गरी अन्तर्राष्ट्रिय सन्धिलाई कार्यान्वयन गर्ने सम्बन्धमा धेरै महत्त्वपूर्ण सफलता हासिल गर्नेछौँ। किनभने यहाँ हामी एउटा न्यायिक क्षेत्रको सर्वोच्च प्रतिनिधित्व, त्यसै गरी मन्त्रालयहरूको पनि प्रतिनिधित्व, सम्बन्धित क्षेत्रका सबै विज्ञ विशेषज्ञहरू, त्यसका जानकारहरू सबै यहाँ हामी सहभागी भएका छौँ। यसले एउटा यो वन्य जन्तु नियन्त्रणको क्षेत्रमा, अपराध नियन्त्रणको क्षेत्रमा धेरै महत्त्वपूर्ण एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मलाई लागेको छ। यहाँ चर्चा चलिसकेको छ। वास्तवमा कुनै पनि कार्यक्रम सफल पार्नका लागि, कुनै पनि अपराध नियन्त्रण गर्नका लागि सबभन्दा मुख्य कुरा जनताको विश्वास आर्जन गर्नु हो। जनतालाई हामी कति प्रभावकारी ढङ्गले परिचालन गर्न सक्छौँ। करोडौँ जनता यसमा संवेदनशील भए, यसमा जानकार भए, सचेत भए भने वास्तवमा यो नियन्त्रण गर्न सकिन्छ। त्यसका लागि फेरि के चाहिन्छ त भन्दाखेरि त्यसै गरी कानुन, नियम र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता, सम्बन्धित मन्त्रालयहरू सबैको चाहिँ एकीकृत र समन्वयात्मक एउटा चाहिँ संयोजनको आवश्यक पर्छ। त्यसो गर्नका लागि एउटा धेरै महत्त्वपूर्ण थालनी भएको छ। यस खालको कार्यक्रमको रचना गरेर, यस खालको उपस्थिति गरेर यो कार्यक्रम जो गर्नुभएको छ, आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो
क्षेत्रमा म अरू धेरै कुरा गर्ने भन्दा पनि हामीले निकै महत्त्वपूर्ण, हामीलाई लाग्छ निकै महत्त्वपूर्ण निर्णय गएको पुस 23 गते यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिले गरेको छ। त्यसका निर्णयहरू हामी सम्बन्धित निकायहरूमा पनि पठाउनेछौँ। अहिले यो कुराको बारेमा कस्ता निर्णय भएछन् भन्ने कुराको बारेमा जानकारी हुँदा यसले चाहिँ फाइदै होला भन्ने लाग्छ र यो निर्णय म जानकारीका लागि वाचन गर्ने अनुमति माग्छु। 24 जिल्लाहरूमा काम गर्ने गरी गठित 22वटा जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइहरूको प्रभावकारी सञ्चालनका लागि वर्षमा कम्तीमा 3 पटक बैठक बस्ने गरी सम्बन्धित जिल्ला वन कार्यालय र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण कार्यालयहरूको वार्षिक कार्ययोजनामा अनिवार्य रूपमा कार्यक्रम समावेश गर्न वन विभाग र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई निर्देशन दिने। नम्बर 1। नम्बर 2, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको पर्याप्त सुविधा नभएको बिना कुनै प्रजातिको अङ्ग प्रत्यङ्गको पहिचान तथा स्थान विशेष अनुसार प्रजाति DNA profile तयार नहुने भएको हुँदा नेपाल सरकारको लगानीमा सञ्चालित कृषि तथा वन विश्वविद्यालय अन्तर्गत चितवनमा रहेको सेन्टर फर बायोटेक्नोलोजी लगायतका प्रयोगशाला तथा निजी क्षेत्रमा भएका प्रयोगशालाहरू समेतको अध्ययन गरी प्रतिवेदन पेश गर्न राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण विभागका उपमहानिर्देशकको संयोजकत्वमा नेपाल प्रहरीका अधिकृत प्रतिनिधि 1, महान्यायाधिवक्ता कार्यालयका अधिकृत प्रतिनिधि 1 रहने गरी 3 सदस्यीय कार्यदल गठन गर्ने र 3 महिनाभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिने। नेपालको संविधान 2072 ले व्यवस्था गरे बमोजिम वन र वन्यजन्तु सम्बन्धी मुद्दाको सुनवाईको लागि सम्बन्धित जिल्ला अदालतका जिल्ला न्यायाधीश र सम्बन्धित जिल्ला वन अधिकृत वा सम्बन्धित राष्ट्रिय निकुञ्ज वन्य जन्तु आरक्षण शिकार आरक्षण प्रमुख संरक्षण अधिकृतको संयुक्त ग्रीन बेन्चको गठन व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐनमा समावेश गर्नका लागि सम्बन्धित सरोकारवाला बीच छलफल बहस चलाई प्राप्त परामर्श पृष्ठपोषणका आधारमा सुझावसहितको प्रतिवेदन पेश गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशकको संयोजकत्वमा वन तथा भू संरक्षण मन्त्रालयका उपसचिव कानुन 1, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव 1, वन विभागका उपसचिव 1 रहने गरी 4 सदस्यीय कार्यदल गठन गर्ने। वन्यजन्तुको अङ्ग प्रत्यङ्ग ओसार प्रसार नियन्त्रण सम्बन्धी नीति 6 महिनाभित्र तयार गरी पेश गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभागलाई निर्देशन दिने। बाघका अङ्गको अवैध कारोबार बढ्न गएको विगत एक वर्षको तथ्याङ्कबाट देखिएको अवैध रूपले जलचर मार्ने क्रम बढ्दै गएको तथा हाब्रे र सालक जस्ता दुर्लभ लोपोन्मुख वन्यजन्तुको अवैध कारोबार बढ्दै गइरहेको पाइएकोले उक्त वन्यजन्तुहरूको समेतको प्रभावकारी संरक्षण व्यवस्थापन तथा चोरी सिकारी नियन्त्रणको लागि मौजुदा संयन्त्र क्षेत्र तथा जिल्ला स्तर समुदायमा आधारित चोरी सिकारी नियन्त्रण समूहलाई अझ प्रभावकारी तरिकाले काम गर्ने गरी यस समन्वय समितिमा प्रतिनिधित्व गरेका सबै निकायहरूले आआफ्ना मातहतका कार्यालय र संयन्त्रहरूलाई निर्देशन दिने। अधिकांश राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण कार्यालयहरू जिल्ला सदरमुकामबाट टाढाको दूरीमा रहेका नेपालको संविधान 2072 ले एक वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दाको थुनछेक, अनुसन्धान, निकासा एवं म्याद थपको लागि जिल्ला अदालतसम्म आरोपित सहित पेश गर्नुपर्ने व्यवस्था गरेको हुँदा उपरोक्त कार्य सुरक्षित तौरबाट सम्पादन गर्नका लागि संरक्षित क्षेत्रको सुरक्षार्थ खटिएको नेपाली सेनाको सहयोग लिने सम्बन्धमा आवश्यक समन्वय गर्नका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण निर्देशनालयलाई निर्देशन दिने। गैँडाको चोरी सिकारीलाई शून्य अवस्थामा राख्नका लागि अहोरात्र खट्ने निकुञ्ज आरक्षका कर्मचारी, जिल्ला वनका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र स्थानीय प्रतिनिधिलाई विशेष कार्यक्रमको आयोजना गरी प्रोत्साहित र प्रशंसा गर्नका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई निर्देशन दिने र लगायतका संरक्षण साझेदार तथा सहयोगी संस्थाहरूलाई उपरोक्त कार्यमा आवश्यक सहयोग उपलब्ध गराउन अनुरोध गर्ने। त्यसका साथसाथै अब हामी छिट्टै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा गृहमन्त्री, अर्थमन्त्री, वातावरण रक्षा मन्त्री, कानुन तथा न्याय संसदीय मामिला मन्त्री, वन तथा भू संरक्षण मन्त्री, मुख्य सचिव, सम्बन्धित क्षेत्रका विज्ञ समेत भएको राष्ट्रिय बाघ संरक्षण समिति रहेको छ। त्यसको छिटै बैठकको आयोजना गर्ने, त्यसबाट पनि प्रभावकारी ढङ्गले कामलाई अगाडि बढाउने भन्ने कुरा सोचिएको छ। त्यसका साथसाथै यो अवसरको म सदुपयोग गर्दै, यो अवसरको मौका छोप्दै के पनि जानकारी दिन चाहन्छु भने हालै वन तथा भू संरक्षण मन्त्रालयको एउटा टिम मेरै नेतृत्वमा चीनको 6 दिने भ्रमणमा हामी गएका थियौँ। त्यहाँ धेरै महत्त्वपूर्ण समझदारीहरू भएका छन्। यससित सम्बन्धित विधि विज्ञान प्रयोगशाला स्थापना गर्नका लागि हामीले कुरा राखेपछि चीन सरकार असाध्यै सकारात्मक भएको छ र सहयोग दिने कुरा गरेको छ। यो एउटा ग्रिन इकोनोमिक करिडोरदेखि लिएर यो भक्तपुरमा 245 हेक्टरमा रहेको चाहिँ एउटा प्राणी उद्यान बनाउने लगायतका धेरै महत्त्वपूर्ण र सकारात्मक समझदारी भएका छन् र धेरै सौहार्द रूपमा हाम्रा कुराकानी अगाडि बढेका छन्। उहाँहरूले चाहिँ अब पहिला चीनमा गैँडाको संरक्षण गर्न नसकेकोमा, त्यो लोप भएकोमा चाहिँ अलिकति नमिठो मान्दै हामीलाई चाहिँ गैँडा माग्नु भएको छ र हामीले त्यहाँ चाहिँ अब हामी सकारात्मक छौँ भनेको थियौँ। यहाँ आएपछि प्रधानमन्त्रीज्यूलाई यो कुरा गर्दाखेरि ठिक छ, केटाकेटी नै दिउँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण यस दिशातर्फ धेरै महत्त्वपूर्ण कामहरू भएका छन् र यो कार्यक्रमले अर्को आयाम थप्ने छ भन्ने मैले निकै गहिरो विश्वास लिएको छु। यस अर्थमा यो कार्यक्रम भव्य सफलताका लागि यसपछि अहिले त सामान्य एउटा चाहिँ उद्घाटन समारोहमा एउटा दिशानिर्देश गर्ने, यसको चाहिँ एउटा मार्गचित्र प्रस्तुत गर्ने मात्रै हो। यसको गहन छलफल बहस गरेर चाहिँ एउटा सही वैज्ञानिक वस्तुवादी व्यवहारिक निचोड र निष्कर्ष निक्लिनेछ। त्यो निष्कर्षलाई कार्यान्वयन गर्नका लागि चाहे अदालतको कुरा गर्नुहोस्, चाहे सरकारी निकायको कुरा गर्नुहोस्, चाहे अन्य निकायको कुरा गर्नुहोस्, त्यो कार्यान्वयन गर्नका लागि सम्पूर्ण रूपले राष्ट्रको ध्यान खिच्ने र प्रभावकारी कार्यान्वयनका लागि कार्यान्वयन गर्न सक्ने यहाँ चाहिँ उच्च स्तरीय प्रतिनिधित्व भएको छ। यस अर्थमा म यो कार्यक्रम सफल हुने विश्वास गर्छु र यस्तो ओजपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समय दिएर प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर हामीलाई दिशानिर्देश गर्नुहुने सम्माननीय प्रधान न्यायाधीशज्यूलाई वन तथा भू संरक्षण मन्त्रालयको मन्त्रीको हैसियतले र यो कार्यक्रमको एउटा सहभागीको हैसियतले हार्दिक स्वागत गर्दछु र सफलताको कामना गर्दछु। धन्यवाद।
आफ्नो अमूल्य धारणाको लागि। अब हामी यस कार्यक्रममा सहभागी हुनुभई यसको शोभा बढाउनुहुने हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद ज्योतिजी। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका माननीय मुख्य न्यायाधीशज्यू, विशेष अतिथिज्यूहरू, माननीय वन मन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू, माननीय महान्यायाधिवक्ताज्यू, पूर्व मुख्य सचिवज्यू, उपस्थित माननीय न्यायाधीशज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, वन क्षेत्र र संरक्षण क्षेत्रबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, सर्वप्रथम आजको यो डायलगमा मलाई उपस्थित हुने र उद्घाटन गर्ने जुन अवसर प्रदान गर्नुभयो, आयोजक परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई लाग्दछ यो एउटा नयाँ प्रयास हामीहरूको बिचमा भएको छ र खास गरेर अघि माननीय कानुन मन्त्रीजीले भन्नुभयो जस्तै नयाँ संविधानले अधिकार क्षेत्रको बारेमा जुन किसिमको व्यवस्था गर्यो त्यसले गर्दाखेरि वन्यजन्तुको संरक्षणको जुन मामलाहरू छन् ती मुद्दाहरू अदालतमा सर्ने भएको परिस्थितिमा एक किसिमको एउटा तयारीको रूपमा अथवा क्षमता वृद्धिको रूपमा पनि म यो कार्यक्रमको महत्त्व देख्न सक्दछु। एउटा प्रसङ्ग थियो जुन बेलामा वन संरक्षण अधिकृतहरूले नै यसको मुद्दा हेर्नुहुन्थ्यो, त्यतिखेर कानुनको सिपको वा कानुनी राज्यका प्रक्रियाहरूको परिपालनाको प्रश्नलाई उठाएर केही तालिमहरूको आवश्यकताको बारेमा हामीले औँल्याएका थियौँ। उहाँहरूसँग वन्यजन्तुसँग सम्बन्धित अपराधहरूको ज्ञानको अभाव अवश्य थिएन, त्योसँग सम्बद्ध अर्थतन्त्र वा त्यसका प्रक्रियाको बारेमा ज्ञानको अभाव अवश्य थिएन, तर सम्भवतः यो अवसरहरूको अभावमा कानुनको प्रक्रियाहरू पुर्याउने जटिलताको सायद समस्या थियो। त्यो समस्यालाई कानुनी शिक्षाको माध्यमबाट, तालिमको माध्यमबाट सम्बोधन गर्ने मात्रै हाम्रो त्यतिखेरको एउटा प्रयास थियो। र नयाँ संविधानले कसुरको मात्रा अनुसारको सजायको आधारमा अदालतमा नै त्यो अधिकार क्षेत्र सुम्पिएको छ र अदालतको काँधमा नयाँ जिम्मेवारी आएको छ। अब न्यायाधीशज्यूहरूसँग कानुनको प्रक्रियाको ज्ञान त अवश्य छ, तर वन्यजन्तु अथवा जुन वाइल्ड लाइफ क्राइमका जुन कारणहरू छन्, त्योसँग सम्बद्ध अर्थतन्त्र छ, त्यसका इम्प्लिकेसनका कुराहरू छन्, त्यो सम्पूर्ण ज्ञानको बारेमा फेरि त्यो जानकारी छ कि छैन त्यहाँनिर हामीले फेरि पत्ता लगाउनु पर्नेछ। र मलाई लाग्छ आजको जुन सहकारिता वन क्षेत्र र कानुन क्षेत्रको बीचको जुन सहकारिता छ, त्यसले एक अर्काको खामिया, कमी कमजोरीलाई परिपूर्ति गर्ने र यो समस्यालाई समग्र रूपमा सम्बोधन गर्ने एउटा नयाँ कोसिस भएको छ र यसले अवश्य पनि वन्य जन्तुसँग सम्बद्ध कसुरहरूको निराकरणमा यसले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मलाई लाग्दछ। मलाई के लाग्छ भने हामीले वन, वन्यजन्तु र जैविक विविधताका विषयमा हामीले बहुतै संवेदनशील दृष्टिकोण राख्न जरुरी छ। यो पृथ्वीको विपुलता केवल मानिसको लागि होइन, यो पृथ्वी सम्पूर्ण प्राणी जगतको पृथ्वी हो। त्यसैले केवल मानव जातिको संरक्षणको लागि वा सुविधाको लागि पृथ्वी छैन, यो विपुलता वन्यजन्तुको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। मानवीय सुखको कुरा गर्दाखेरि मान्छेले मान्छे हेरेर मान्छेको सुख बढाउन सक्दैन, मान्छे मान्छे मात्र बसेर ऊ बाँच्न पनि सक्दैन। मान्छेलाई अरू विविधता, अरू जैविक विविधता, वन्यजन्तुहरूको पनि आवश्यकता पर्छ। मान्छे आफैमा राम्रो कहाँ हो र? वन्यजन्तुको सुन्दरताले, वनको सुन्दरताले, प्राकृतिक छताको सुन्दरताले मान्छेलाई सुन्दर बनाउँछ, मान्छेको जीवनशैलीलाई सुन्दर बनाउँछ। मान्छे आफैमा कहाँ पूर्ण छ र? यी सबै कुराहरूले उसलाई पूर्ण गरिदिएन भने आफू पूर्ण छैन। मान्छेको अस्तित्वको लागि, विकासको लागि, सुखको लागि यी सबै कुराको अन्तर्निर्भरता जरुरी छ र यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। र खास गरेर अहिले म भन्न चाहन्छु, माननीय जिल्ला न्यायाधीशहरू जो यो अधिकार क्षेत्र ग्रहण गरिरहनु भएको छ, यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। यो अहिले क्राइमको अर्थतन्त्र, कसुरको अर्थतन्त्र अघि हामी सुन्न पायौँ, हतियार पछाडि र लागु औषध पछाडिको तेस्रो क्षेत्र हो यो। यसको इकोनोमिक्सको दायरा 10 देखि 17 बिलियन डलरसम्मको यहाँ अहिले हामी आँकडा सुनि नै हाल्यौँ। यो यस्तो भयावह अर्थतन्त्र छ। हामीलाई लाग्दो होला कि मलाई के भएको छ, वनमा वन बाघले अथवा यी वन्यजन्तुले हामीलाई हानि पनि गर्न सक्दछ, यो नभएर मलाई के हुन्छ भन्ने लाग्दो होला। तर यी सबै भएन भने हामी बाँच्दैनौँ। वनमा मृग मात्रै छोडिदियो भने के हुन्छ, बाघ भएन भने के हुन्छ? बाघ मात्र बस्यो भने के हुन्छ, मृग छोडिदिएन भने के हुन्छ? मृग भएन भने बाघ बाँच्दैन र बाघ भएन भने मृग पनि बाँच्दैन। मृग मृग मात्र भयो भने मृग कसरी यो सेचुरेसनमा पुग्दैन। त यो अन्तर्निर्भरताले हाम्रो इकोलोजिकल ब्यालेन्स भइरहेको छ। मलाई कस्तो लाग्छ भने यो देश त त्यसै सुन्दर थियो, यो देश त त्यसै सुखी थियो, यो देश त त्यसै सम्पन्न थियो, हामीले केही पनि नचलाएको भए पनि यो देश सुन्दर थियो। हामीले विकासका चरणहरूमा यो देशलाई धनी बनायो कि गरिब बनायो मलाई थाहा छैन। हामी धनी भयौँ होला, देशलाई धनी बनायो कि बनायो त्यो मलाई थाहा भएन। म यो के कुरा किन भनिरहेको छु भने हाम्रो वनस्पतिको विविधता, जैविक विविधता, वन्यजन्तुको जुन किसिमको एउटा विविधता हो। अहिले नदी हेऱ्यो भने माछा छैन, दिनभरि जङ्गलमा हिँड्यो भने वन्यजन्तु देखिँदैन। एउटा दुईवटा कछुवा देखिन्छ कि एउटा दुईवटा बँदेल देखिन्छ, दिनभरि हिँड्यो भने त्यस्तो अवस्था छ। निरन्तर क्षयोन्मुखी छ र यसलाई सरकारले, राज्यले, खास गरेर वन मन्त्रालयले, संरक्षण कार्यालयहरूले जुन प्रयास गरेको छ, पछिल्ला दिनहरूमा बाघको संरक्षण बढेको छ भन्ने सुन्दाखेरि पछिल्लो दिनहरूमा गैँडाको पोचिङ शून्य लेभलमा पुगेको छ भन्ने सुन्दाखेरि मलाई बडो सन्तोषको अनुभव भएको छ। मलाई बडो चिन्ता हुन्छ कि यिनीहरू सबै सिद्धियो भने हामी कहाँ रहन्छौँ। मैले के भनिरहेको थिएँ भने हामी आफै त त्यसै पनि सुन्दर थियौँ नि, हाम्रो जङ्गल यति घना थियो, वन्यजन्तुहरू यति विविध र यति धेरै ठुलो मात्रामा थिए, तिनीहरूको लाभ हामीले लिन सकेको भए हामी त्यसै सुखी थियौँ। आज त्यसको कन्जर्भेसनमा नै हामी धेरै प्रयास गर्नुपर्ने भयो, धेरै लगानी गर्नुपर्ने अवस्थामा पुग्यो। हामीले एकपटक एउटा स्पेसिसलाई हामीले समाप्त गरिसक्यौँ भने फेरि उसलाई रिइन्ट्रोड्युस गर्नु पर्यो नेचरमा भने हामी के सक्छौँ? यसको इकोनोमिक्सलाई हामीले कहाँ बुझ्यौँ? यससँग सम्बन्धित कतिपय प्याटेन्टिङ कुराहरू छ। जेनेटिक मेटेरियलको महत्त्व जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीलाई राम्रोसँग रोकथाम गर्न सक्दैनौँ। सानो किरा फट्याङ्ग्रा होला, माइक्रो अर्गानिजम होला, तिनको पनि संरक्षण हामीले गर्न जरुरी छ, जसको भ्यालु कति अरब हो हामीले थाहा छैन। हाम्रा काली जातका त्यो जिनबाट नै हो भन्छ, यो अहिलेको ब्रोइलर संसारभरि चढेको छ नि, त्यो रेड फाउलको जिनबाट नै यो संसार हो। संसारभरको पोल्ट्रीको जननी यही हो। यसको यो संसारको मानव अस्तित्व जोगाउनको लागि यसको महत्त्व कति छ त्यो हामीले के विचार गरेका छौँ? त्यसकारणले यो मानव जातिको भविष्य सम्मको सुरक्षाको आकलन गर्ने हो भने यसको महत्त्व छ। त्यसो हुनाले आज वाइल्ड लाइफ क्राइमको कुरा गर्दाखेरि यसको अर्थतन्त्र, यो क्रस बोर्डर चाहिँ यसको चरित्र, योसँग संलग्न हुने जुन सङ्गठित अपराधका कारक तत्त्वहरू र यसका अनुसन्धानमा र यसको संरक्षणमा देखा पर्ने जटिलताहरूको बारेमा राम्रो समीचीन हामीले ज्ञान र सोच राखेनौँ भने हामी यो समस्यालाई पूर्ण रूपेण हामीले चाहिँ सम्बोधन गर्न सक्दैनौँ। हाम्रो प्रकृति त आफैमा सुन्दर थियो, हामीले यसलाई असुन्दर बनाइरहेका मात्र छौँ र यो असुन्दर कम गरौँ। यो प्रकृतिलाई जसको सुन्दरता जो छ, प्राकृतिक अवस्थामा जसको सुन्दरता छ, जुन वैभव छ, त्यसलाई यथास्थितिमा जोगाउन सक्यौँ भने पनि हामीले पुग्छ। यदि नयाँ काम गर्न सकेनौँ भने, यदि हानि मात्र न्यूनीकरण गर्न सक्यौँ भने पनि हामीले पुग्छ। तर स्थिति त्यस्तो छैन। हाम्रो जैविक विविधता जोखिममा छ र यो जोखिमबाट मुक्त गर्नलाई राज्यले बनाएका संविधान ऐन कानुनका जुन दायित्वहरू छन् त्यसलाई इमान्दारिताका साथ र सक्षमताका साथ हामीले काम गर्नुपर्नेछ। आजको यो प्रसङ्गमा कुरा गर्ने हो भने अधिकार क्षेत्रको हस्तान्तरण ओहोर दोहोर एउटा प्रसङ्ग हो, तर राज्यको अङ्ग भएको नाताले हाम्रो उत्तरदायित्व तय छ। हामीले यो सहकारिताको माध्यमबाट एउटाको विशेषज्ञता र अर्काको अर्को विशेषज्ञता, आफ्नो किसिमको विशेषज्ञतालाई एक ठाउँमा राखेर सहकारिताको आधारमा हामीले यसलाई समग्रमा सम्बोधन गर्ने क्षमता अभिवृद्धि गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब यो चुनौतीको कुराहरू गर्दाखेरि वन्यजन्तु ऐनको जुन प्रसङ्ग म देख्दछु, वन्यजन्तु ऐन अलिक पुरानो भइसकेको छ। कानुनको रिफर्ममै हामीले चाहिँ सायद जोड दिनुपर्ने अवस्थामा पुगेका छौँ। वन्यजन्तुको संरक्षणको कुरा गर्दाखेरि, अपराधबाट विमुख गर्दाखेरि हामीले चाहे प्रहरी अनुसन्धानको कुरा गरौँ, चाहे फोरेन्सिक साइन्सका क्यापासिटीका कुरा गरौँ, चाहे प्रक्रिया जन्य सबुत प्रमाणका मूल्याङ्कनका कुराहरू गरौँ वा उपस्थितिका कुरा गरौँ, यी सबै लेभलमा हामीसँग समस्या छ। मैले हेर्दाखेरि वन्यजन्तुको वा यो सम्बन्धी ऐनको कार्यान्वयन गर्दाखेरि प्रयोग गरेको अनुसन्धानको चरणमा प्रयोग गरेका यो खानतलासी गर्नेदेखि गिरफ्तार गर्नेदेखिका जुन चरणमा हामीले प्रयोग गरेका जुन अधिकृतहरू छ, कर्मचारीहरूको कुरा छ, त्यो धेरै तल्लो स्तरको छ। कुनै जमानामा सायद उच्च थियो पनि होला, तर आजको दिनमा यसलाई स्तर वृद्धि गर्न जरुरी छ। सिप र तालिम र अधिकारहरूले युक्त गर्न जरुरी छ र प्रभावकारी त्यसमा चाहिँ कम्ब्याट गर्न सक्ने क्षमता सिर्जना गर्न जरुरी छ। मैले यो वन्यजन्तुको कुरा गर्दाखेरि यो हामीले चाहिँ जनतासँग पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्राकृतिक स्रोतहरू आफैमा पर्याप्त हुँदैन, आफैमा मूल्यवान हुँदैनन्।
जबसम्म हामी मान्छे भएको नाताले मानवीय लाभ हामी त्यहाँ देख्दैनौँ। मानवीय लाभ भनेको त्यही पकाएर खाने होइन, मानवीय लाभ उसँग सम्बद्ध गरेर हामीले के लाभ खोज्छौँ त्यो कुरा हो। हामी जुन इको टुरिज्म कुरा गर्छौँ नि, वन वा राष्ट्रिय पार्कहरू वा वन्यजन्तुका जुन कुराहरू छन् तिनीहरूको हिफाजत केवल हिफाजतको लागि हुँदैन, त्यो हिफाजतसँग हामीले चाहिँ जेनेरेट गर्न सक्ने अनि धेरै लाभहरूको बारेमा पनि हामीले चिन्तन गर्न जरुरी छ। राष्ट्रिय हाम्रो चाहिँ नेसनल पार्कहरू धेरै ठुलो सङ्ख्यामा छैनन् र उनीहरू आफ्ना किसिमका समस्याहरूसँग जुटिरहेको होला। निरन्तर मानवीय हस्तक्षेपको जोखिम भइरहेको छ, देखिँदो नदेखिँदो जानिँदो नजानिँदो किसिमको फेरि त्यहाँ पोचिङ पनि भइरहेकै छ। यसको एउटा अन्तर्राष्ट्रिय पाटो पनि छ, क्रस बोर्डर चाहिँ यो चाहिँ क्राइम हुन्छ। यहाँको गैँडा भारतमा र भारतको गैँडा यहाँ, अथवा यहाँको बाघ भारतमा र भारतको बाघ यहाँ आउने सम्भावना छ। र अघि पूर्व मुख्य सचिवले भन्नुभयो जस्तै दक्षिण भारतबाट आयो त स्यान्डलवुड आयो त हाम्रो त के भएको होइन, यहाँका मान्छेले दुई चार पैसा कमायो त के बिग्रियो, एउटा सहज सोच त्यस्तो हुनसक्छ। तर त्यो स्यान्डलवुड यदि त्यो चाहिँ संरक्षण गर्नुपर्ने सङ्कटापन्न यो त वनस्पति हामीले मान्ने हो भने समूल दक्षिण भारतमा नाश भयो भने अनि उत्तर भारतका वा नेपालका मान्छेले पो कसरी भोग्ला, चाहिएको बेलामा खर्च कसरी गर्ला? त्यो त मानवीय सभ्यताकै एउटा अंशको रूपमा पनि त हामीले हेर्नुपर्छ। भारतबाट आएको बाघ हो, यसले नेपालमा सुँघाइदिए के हुन्छ भन्यो भने के हुन्छ? त्यसरी जसले जता पाए त्यता सिद्ध्याउने हो भने त बाघको समूल नाश हुन्छ नि। अनि के बाघ फेरि हामी जन्माउन सक्छौँ? बाघको फेरि छुट्टै स्पेसिस हामी बनाउन सक्छौँ? बाघ त जे छ त्यही छ नि। त्यस हुनाले यो एक देशको र अर्को देशको यो नागरिकताको प्रश्न होइन, यो त सम्पूर्ण मानव जातिको पनि सम्पदाको प्रश्न हो। यसरी पनि हेर्नुपर्छ हामीले। एउटा हाम्रो संवेदनाको चाहिँ त्यो स्तर पनि हामीले हेर्न जरुरी छ भन्ने मलाई लाग्दछ। अघि मलाई बहुतै खुसी लाग्यो, माननीय वनमन्त्रीज्यूले निकै लामो नै सूची यो क्षेत्रमा यो कार्यक्रमबद्ध हिसाबबाट घोषणा गर्नुभयो, त्यस्तो निर्णय गर्नुभएको रहेछ। त्यस्तो सुन्न पाएको थिएन, म आज सुन्दाखेरि मलाई बहुतै सन्तोष लाग्यो र म उहाँलाई बधाई पनि दिन चाहन्छु। वास्तवमा भन्ने हो भने उहाँले एउटा प्रसङ्ग अझ मलाई त्यो चाहिँ छोएको कुरा त के हो भने ग्रिन बेन्चसम्मको परिकल्पना उहाँले गर्नुभएको छ। मलाई यो धेरै दिनदेखि मेरो मनमा रहिरहेको कहीँ कतै कुनै तरिका मिलाएर यो ग्रिन बेन्च वा इन्भाइरोमेन्टल ट्राइब्युनल कहीँ गठन गर्न पाएको भए हुन्थ्यो या विशेषीकृत ढङ्गले हेर्नु पाएको हुन्थ्यो। हजारौँ मुद्दा हुन जरुरी छैन। म के भन्छु भने यो इन्भाइरोमेन्टल क्राइमको कुरामा यो एउटा जनताले देखाउने मान्छेलाई यो इन्भाइरोमेन्टल रिसोर्सेस चाहिँ एकदम भ्यालुएबल छ भन्ने चेत फैलाउनको लागि एउटा पनि बाघको कस्ट कति हो, एउटा बाघको मूल्य कति हुन्छ, मान्छेको मूल्यभन्दा घटी हुन्छ कि बढी हुन्छ सोध्यो भने अप्ठ्यारो छ। मान्छेभन्दा पनि बाघ ठुलो हुन्छ र मान्छे त हामी धेरै छौँ, बाघ धेरै छैन। म मान्छेको ज्यानलाई बाघको मूल्यसँग चाहिँ तुलना गरेर घटाउन पनि चाहन्न, तर मान्छे भएर बाँचिरहनलाई बाघहरू पनि जरुरी छ, यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसरी यो एउटा इन्भाइरोमेन्टल ट्राइब्युनल जस्तो एउटा कुनै संरचना खडा गर्न पाएको भए मलाई सन्तोषै हुन्थ्यो। मलाई इच्छा भइरहन्छ कि हाम्रै न्यायिक संरचनाभित्र यसलाई कुनै ढङ्गले स्थापना गर्न पाए हुन्थ्यो। बडो विडम्बनाका साथ मेरो रहर यो भइरहन्छ। अब मसँग धेरै समय छैन, म धेरै सक्दिनँ होला, तर मेरो यो रहर रहर नरहोस्। म माननीय मन्त्रीजीले भनेको कुराबाट म आशान्वित भएको छु। अहिले त मसँग जम्मा 10 जना न्यायाधीश छ, हामी म समेत गरेर 21 जना न्यायाधीश संविधानले भनेको थियो, 10 जना बाँकी छौँ, घट्दै जाने होला, बढ्ने छाँट आएकै छैन र कसले गरेर आएको छैन म त्यो भन्न पनि चाहन्न। त जे भए पनि यस्तो स्थितिमा हामी छौँ। यो अवस्थामा छुट्टै एउटा इन्भाइरोमेन्टल ट्राइब्युनलमा गठन गर्छु भन्यो भने तपाईँहरू फेरि पत्याउनुहुन्न, के भने देखिहाल्यो भन्नु होला। त यो स्थिति छ। तर म यो कति मात्रै निवेदन गर्न चाहन्छु भने यो स्थिति भए पनि इन्भाइरोमेन्टल क्राइमको लागि इन्भाइरोमेन्ट स्पेसलिस्ट एउटा एप्रोचका साथ इन्भाइरोमेन्टल ट्राइब्युनल जस्तो संस्था चाहिँ खडा गर्न जरुरी छ। न न्यायाधीशहरू जेनरलिस्ट न्यायाधीश भएर पर्याप्त रूपमा यसलाई सम्बोधन गर्न सम्भव छ, न टेक्निसियनहरूको स्पेसलिस्ट एप्रोचबाट मात्रै सम्भव छ। हामीले न्याय र प्रविधि, शास्त्र, दर्शन र प्रविधि दुवैको सम्मिश्रण गरेर समग्र प्रकृतिलाई हामीले न्याय गर्नुपर्ने आवश्यकता छ। यो प्रक्रियामा यो हाम्रा चाहे वन क्षेत्रबाट होस् चाहे न्याय क्षेत्रबाट होस्, कुनै न कुनै ढङ्गले हामीले गरेको कामहरूले यसमा लाभ जेनेरेट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी सर्वोच्चमा बसेका, अपिल तहमा हेरेर बसेका, अब त्यहाँ वार्डेनहरूले गरेका मुद्दाहरू त हेरेकै छौँ, कुन छाँटको हुन्छ त्यो मैले हेरिरहेकै छु। तर जिल्ला न्यायाधीशहरूले उहाँले त्यो अवसर पाएन, उहाँहरूले अब नयाँ किसिमको रेस्पोन्सिबिलिटी उहाँले लिनुभएको छ। मैले हेरिरहेको छु, उहाँले सजाय ठोक्नु भएको छ, 15 वर्ष पनि ठोक्नु भएको छ, सजायमा कमी छैन। प्रक्रियामा चाहिँ सायद हामीले सुधार गर्न पर्ने आवश्यकता थियो होला। र जहाँ फेला पऱ्यो त्यहाँ फेला पऱ्यो, सहजीवन गर्यो, त्यसपछि फेरि त्यहाँ बकपत्र गर्नु पर्दैन, उपस्थित गराउनु पर्दैन, फैसला गरिदियो, फरार होस् कि रोहबरमा होस्, रोहबर छ भने त त्यहीँ आफूले थुनेकै छ, त्यहीँ ठहराइदियो, त्यहीँ थुनेकै छ, भयो, सजिलै छ। त्योभन्दा बाहिर अघि माननीय महान्यायाधीशले भन्नुभयो जस्तै त्यसपछि बाहिरका कुरा पऱ्यो भने त्यसपछि थाहा छैन, त्यसपछि सजाय गर्ने कतिपय अवस्था कस्तो देखाएको छु भने राम्रो नामसँग राम्रो ठेगानासम्म लेखेको छैन, पछि पक्रेर ल्या म होइन भन्छ, हो भन्नलाई कता पक्र्नु अब त्यो मान्छे म होइन भन्छ, त्यस्ता मान्छे 3-4 जना अरू पनि छन्, म अर्कै हो भन्छ, पक्र्ने समाउने कहीँ केही फेला पर्दैन। अब छोडिदिउँ, फेरि यी 15-15 वर्ष कैद भएको गैँडा मारेको बात छ, नछोडिदिउँ, यही मान्छे हो भन्ने यकिन भन्ने आधार पनि छैन। त यस्तो डिलेमा हुन्छ। यो कुराको समस्या के हो भने हामी प्रक्रियामा कति सबल छौँ। अनुसन्धानको चरणमा लापरवाही गरिसकेपछि अनि निचोडमा निष्कर्षमा हामीले धेरै मेहनत गर्नुको धेरै अर्थ छैन। जग चाहिँ स्वालो बनाइसकेपछि अनि गजुर चाहिँ म बलियो बनाउँछु भन्नुको अर्थ छैन। जग चाहिँ भत्किने अवस्थाको जग भएपछि माथि माथि चाहिँ त्यहाँ आरसिसी गरेर के अर्थ छैन। त यही हो अनुसन्धानको चरणमा जुन ढङ्गको सिप, जुन ढङ्गको एउटा गम्भीरता, जुन ढङ्गको अन्वेषणात्मक जुन चेत, स्रोत सामग्रीको जुन सङ्कलन गर्ने, प्रमाणहरूको संरक्षण गर्ने क्षमता, प्रस्तुत गर्ने क्षमता, भोलिको दिनसम्म देखाउन सक्ने गरी राख्ने क्षमता र प्राप्त भएका दोषीहरू, त्यो त भ्यालुएबल छ नि वन्यजन्तुका, त्यो त अखेटो पहाड भए पनि काम लाग्छ, जे पनि काम लाग्छ, म्युजियममा बनाउन काम लाग्छ, मान्छे यो त नेचुरल हिस्ट्रीमा काम लाग्ने चिज छ। त तिनलाई ढङ्गले राखेनौँ र सडायौँ, फेरि अर्थ छैन। त हामीले कसरी वेस्टफुल हामीले चाहिँ कन्जम्सन अथवा वेस्टफुल चाहिँ हामीले ट्रिटमेन्ट कति गरेका होला। त्यसैले समग्र वाइल्ड लाइफसँग सम्बन्धित ऐन कानुनको पुनरावलोकन जरुरी छ। समग्र संस्थाहरूको क्षमताको, एप्रोचको, एटिच्युडको रूपान्तर गर्न, परिवर्तन गर्न जरुरी छ। अघि चाहिँ मैले सुनिरहेको थिएँ फरेन्सिकको कुरा, वास्तवमा यो डिएनए यो कुन चाहिँ वनस्पतिको के अरे कुन चाहिँ वन्यजन्तुको के चिज हो भन्ने थाहा नपाइकन हामी अनुसन्धान गर्न लाग्यौँ भने के हुन्छ? एउटा मुद्दा कस्तो हेरेको थिएँ भने 2-3 वर्ष जेल परिसकेको, हालसालै मात्रै हेरेको मैले, 2-3 वर्ष जेल बसिसकेको रहेछ, तक्कम तक्का गरेका काम कति रहेछ भने एउटा फोटो चाहिँ गैँडाको खाएको फोटो चाहिँ खिचाएर रहेछ, उसको मोबाइलमा फेला परेको त्यति छ, न साथमा कुनै बरामद छ, न कसैले पोल्छ, न कसैले चिन्छ। त्यो फोटो खिचेपछि फोटो खिचेको मान्छेले पक्का त यो त पोचर होला नि, अथवा कुनै यो गठबन्धनको मान्छे होला नि, नभए त कसरी किन राख्यो त यसले? त्यति हो आधा। 3 वर्ष त्यति जेल हावा खाइसकेछ, 4-5 दिन 7 दिन कति 10 दिन भयो, यति यो त अति भयो। फोटो त कहीँ पनि पाउन सक्छ नि, फोटो यहीँको पनि हुनसक्छ, अन्यत्र हुनसक्छ, आपराधिक मन पनि होला, तर त्यो मन आफैले पुग्दैन, क्रिया पनि जरुरी हुन्छ, त्यसलाई भेरिफाई गर्ने तत्त्वहरू पनि जरुरी छ। यो लेभलको हो हाम्रो काम, त्यस्तो त गर्न भएन। अपराधीले छोड्नुपर्छ भन्ने त मेरो कतै पनि भनाइ छैन, तर अपराधीले ठेगान भोलिसम्म फरक नपर्ने गरी ठेगान लाग्ने गरी ठोक्ने हो नि। त्यो अड्कल परेर अब यो वन्यजन्तुलाई सहानुभूतिको आडमा न्याय गर्ने हो र? सहानुभूतिको पात्र हुँदैन न्याय, न्याय त न्यायकै मात्र पात्र हुन्छ। अब जुन नयाँ ढङ्गको जुरिस्डिक्सन न्यायाधीशहरूलाई दिएको छ, अदालतलाई दिएको छ, यतिकै आधारमा अब हिजो चाहिँ वार्डनले भन्दा बढी सजाय गर्छ होला भनेर आश गर्यो भने त्यो गलत हुन्छ। अब न्याय गर्ने चाहिँ सजाय हुनेमा सजाय हुनुपर्छ र सजाय नहुनेमा सजाय नहुनुपर्छ। सबुत प्रमाणको वैज्ञानिक विश्लेषणको आधारमा जे हुन्छ त्यही गर्नुपर्छ। एक्सक्युज होइन न्याय, न्याय एक्सक्युजबाट हुँदैन, यो अपवादबाट पनि हुँदैन। यो स्वाभाविक रूपमा जे हुनुपर्ने त्यही हुनुपर्छ र त्यही गर्न हामी तयार हुनुपर्छ। यो तयारी हामी कसरी गर्छौँ? यो धेरै गाह्रो काम हो। त्यसैले जे हुने हो त्यही गर्नलाई गाह्रो, जे नहुने त्यो गर्न सहिलो छ, त्यही सिद्ध गर्न गाह्रो छ। र यो काममा हामीले लाग्नुपर्छ। र यो काम म फेरि पनि भन्छु, अदालतमा त कानुनका प्रक्रिया छ, कानुनका किताब छ, तपाईँहरूले पठाएका मिसिलो होला, त्यही कागज हुन्छ। तर यसभित्रको जुन अनुसन्धानका जुन गुदी छ, त्यसको जुन अन्तर्वस्तुहरू छ, त्यसमा महत्त्वपूर्ण मेहनत चाहिँ गर्नुपर्नेछ। र धेरैजसो समस्या चाहिँ म त्यही लेभलमा अनुसन्धानकै चरणमा म समस्या देख्दछु। प्रमाणहरूको प्रस्तुतिकरण गर्न जरुरी छ, मुद्दा चलाउनु पर्याप्त छैन नि। मुद्दा जित्ने जबसम्म लक्ष्य इच्छा शक्ति जाग्दैन अनुसन्धानकर्ता र अभियोजनकर्तामा, तबसम्म आफ्नो जिम्मेवारी पुरा भएको मान्न सकिँदैन। त जित्ने आकाङ्क्षा छ कि छैन? मुद्दा दर्ता भएपछि सफल हुने यो पद्धति गलत छ। मुद्दा दर्ता भएर सफल हुँदैन, जाँचमा फारम भरेपछि सफल भइन्छ र जाँच दिएर पास हुनु पनि पर्छ नि। त्यस्तै कुरा हो यो। र यो स्तरमा हाम्रो चाहिँ गम्भीरताको आवश्यकता छ। त्यसैले म कसैलाई कुनै तब्कालाई केही नभनिकन म केवल के निवेदन गर्न चाहन्छु भने यो राष्ट्रिय प्रश्न हो, मानवीय प्रश्न हो, साझा प्रश्न हो, सम्पूर्ण संसारकै चुनौती हो। संसारमा धेरै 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 चाहिँ वाइल्ड लाइफ भएको ठाउँमा धेरै ठुल्ठुला समस्याहरू त्यहाँ पनि झाँगिएकै छ र हामीसँग पनि समस्याहरू छ। त्यसकारणले यसलाई सभ्यताकै एउटा सङ्घर्षको रूपमा म यो समस्यालाई हेर्नुपर्छ भन्ने मान्दछु। र हामीले यहाँ एउटा सहकारितामा आधारित एउटा यो विषयलाई राम्रोसँग बुझ्ने, सम्पूर्ण कोणहरूबाट हेर्ने, पूर्ण विकसित एउटा दृष्टिकोण निर्माण गर्ने र यसलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले निपट्ने एउटा रणनीतिको जरुरी छ, कार्यशैलीको जरुरी छ, ऐन कानुनको परिमार्जनमा जरुरी छ, संस्थागत क्षमता अभिवृद्धिमा जरुरी छ र सबैभन्दा बढी एटिच्युडनल चेन्ज, त्यो चेन्जमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अब सजायको कुराहरू पनि गर्दाखेरि कस्तो देख्छु भने कहिले अत्यन्त सरलसँग धरोटीमा छोडिदिया छ, त्यतिकै अवस्थामा कहीँ गाडिदिया छ, फेरि थुनिदिया पनि छ, थोरै सजायमा छोडिदिया पनि छ, धेरै सजायमा गाडिदिया पनि छ। र असर जुन यो अर्गनाइज क्राइमको अंश हो नि, त्यसको रियल बेनिफिसियरी जुन ग्रुप जो सञ्चालक तत्त्व हुन्छ तिनीहरू एप्रिहेन्सन भएको देख्दिनँ। केवल धेरै जसो यो प्रजा जातिका मान्छेहरूमा यसको नाउँ आइरहेको, रिपिटेडली एउटै क्राइममा आइरहेको देख्दछु। हुनसक्छ they are engage, हुनसक्छ they are not, र उनीहरू होला पनि, तर पृष्ठभागमा को छ त्यसको दूर दराजसम्म हामीले अनुसन्धान गर्न किन सकेनौँ? किन गरिबहरू मात्रै अपराधीकरण हुन्छ? मैले गरिबीको अपराधीकरण मलाई अत्यधिक खान्छ मलाई। गरिबहरू स्वभावतः अपराधी होइनन्। गरिबीको अपराधीकरण एउटा हाम्रो चाहिँ पद्धतिको, सम्पूर्ण पद्धतिको एउटा ठुलो चुनौती छ। यसलाई राम्रोसँग चाहिँ निपट्ने हो, यसलाई समेट्ने हो, हेर्ने हो भने हाम्रो क्षमताहरू त्यहाँ जरुरी छ। हामीले सहजै हेपेर हामीले चाहिँ यस्तो कामहरू गरिरहेका हुन सक्छौँ। यसलाई पनि हामीले हेर्न पर्छ जस्तो लाग्छ। हेबिट्याट कन्जर्भेसन, वन्यजन्तु बस्ने ठाउँ जब अतिक्रमण भएपछि चितुवा घर घर आउनुपर्ने भयो, मान्छे जङ्गलतिर जाने र चितुवा चाहिँ मान्छे बस्ने ठाउँमा जाने, यस्तो चट्टपट्ट हुन थाल्यो अहिले। जङ्गली जस्ता मान्छे र घरेलु जस्ता जन्तुहरू, यो विडम्बना नआउनु पर्ने थियो। हामीले उनको वासस्थानमा हमला नगरेको भए, त्यहाँ पर्याप्त उसलाई चाहिँ खानेकुरोको व्यवस्था भएको भए सायद हाम्रो घरमा आउने थिएन। आज मात्रै पढ्दै थिएँ, किर्तिपुरमा चाहिँ चितुवा पस्यो भन्दै थियो, यस्तो त टोल टोल छानेर आउनु थाल्यो अहिले। त यो एउटा गम्भीर चुनौती, वासस्थान संरक्षण कसरी हुन्छ, यो म धेरै चुनौतीहरू म देख्दछु। माननीय वन मन्त्री हुनुहुन्छ, उहाँले राष्ट्रिय रूपमा वन नीति, वन्यजन्तुको जैविक विविधताको संरक्षणको ठुलै नीतिहरू तयार गर्दै हुनुहोला र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो नेपालको प्रतिबद्धता र हाम्रो क्षमता प्रस्तुत गर्नुहोला। त्यो लेभलको उहाँको चाहिँ मेहनतले काम गर्नेछ भन्ने मलाई लाग्दछ। त्यसो भए यो मैले भन्न खोजिरहेको के छु भने यो विषय जटिल छ, सङ्गीन छ, महत्त्वपूर्ण छ र हामी सबैको एउटा एकाउन्टेबिलिटी यो विषयले मागिरहेको छ, सेन्सिटिभिटी मागिरहेको छ। यो हामीले एउटा छुट्टै एउटा प्रभावकारी विधिशास्त्र यो वाइल्ड लाइफ क्राइमको सम्बन्धमा निर्माण गर्नु छ र यो गोष्ठीले कहीँ न कहीँ यसले हामीलाई कुतकुत्याओस् र further training, further education, further knowledge सेयरिङमा यसलाई कुतकुताउने कडी बनोस् भन्ने मलाई लाग्दछ। र यो भावी दिनहरू भोलि पर्सि जुन किसिमको यहाँ सेसनहरूमा विशद रूपमा चर्चा हुनेछ त्यसले हामीहरू सबै लाभान्वित हुनेछौँ, प्रणाली लाभान्वित हुनेछ र हाम्रो वन्यजन्तुहरू संरक्षित हुनेछन्, यो आशा म गर्न चाहन्छु। यो यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर काठमाडौँ जिल्ला अदालत र जिल्ला वन कार्यालयको संयोजनमा जुन कार्यक्रम हुन सक्यो, जहाँ माननीय वन मन्त्री र कानुन मन्त्री पनि सहभागी हुन सक्नुभयो, यसले यसलाई यो विषयलाई दिएको महत्त्वलाई यसले सरासरी दर्शाइरहेको छ। यो कार्यक्रम सफल होस् र यसको लाभ चाहिँ समग्र पद्धतिले पाओस् भन्ने शुभकामनाको साथ म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा उपस्थित हुनुभई अत्यन्त गहन मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। महिला तथा सज्जनवृन्द, हामी संवाद कार्यक्रमको उद्घाटन सत्रको अन्त्यतिर आइसकेका छौँ। धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु माननीय जिल्ला न्यायाधीश काठमाडौँ जिल्ला अदालत श्री अच्युत विष्टज्यूलाई।
कार्यक्रमका आदरणीय अध्यक्ष एवं पुनरानाथ पाटनका माननीय मुख्य न्यायाधीशज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशेष अतिथि माननीय वन तथा भू संरक्षण मन्त्रीज्यू, विशेष अतिथि माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यू, माननीय महाधिवक्ताज्यू, राष्ट्रिय न्यायिक प्रतिष्ठानका माननीय कार्यकारी निर्देशकज्यू, नेपाल सरकारका पूर्व मुख्य सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सहभागी माननीय न्यायाधीशज्यूहरू, कार्यक्रममा सहभागी कानुन न्याय तथा संसदीय मन्त्रालय र वन तथा भू संरक्षण मन्त्रालयका उच्च अधिकारीज्यूहरू, सरकारी वकिलज्यूहरू, सहआयोजक संस्थाका उपस्थित सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, वन पैदावार, वन सम्पदा, वन्यजन्तु तथा शिकार आरक्षण एवं राष्ट्रिय निकुञ्जसँग सम्बन्धित विषयका मुद्दाहरू जिल्ला अदालतको क्षेत्राधिकारमा सरिसकेको परिवर्तित सन्दर्भलाई दृष्टिगत गरी विगतमा अनुभव भएका र सम्बन्धित विषयमा विज्ञता भएका वन्यजन्तुको क्षेत्रमा क्रियाशील वरिष्ठ व्यक्तित्वहरूसँग अन्तर्क्रिया एवं अन्तर्संवाद गरिँदा न्याय सम्पादनमा सघाउ पुग्ने विश्वास गरी यो कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रमको माध्यमबाट सहभागीहरूमा वन्यजन्तु संरक्षण क्षेत्रमा विद्यमान प्रचलित कानुन न्यायिक दृष्टिकोणका बारेमा जानकारी प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। यस कार्यक्रममा आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराई हाम्रो कार्यक्रममा समुपस्थित भइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कार्यक्रम आयोजकका तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी कार्यक्रमका विशेष अतिथि माननीय कानुन तथा न्याय मन्त्रीज्यू एवं वन तथा भू संरक्षण मन्त्रीज्यूको महत्त्वपूर्ण समय उपस्थित र सारगर्भित मन्तव्यको लागि उहाँहरूप्रति पनि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमका दौरान सहभागीहरूका बीच महत्त्वपूर्ण छलफल हुनेछ भन्ने आशा एवं विश्वास राख्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरी अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकारका मुख्य सचिवज्यू त अहिले सायद आउनु भएको छैन, पूर्व मुख्य सचिवज्यू, कानुन तथा न्याय तथा संसदीय मामला मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालयका सचिवज्यूहरू, नेपाल सरकारका पूर्व मुख्य सचिव लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अब आज र भोलि हुनेछ, त्यो अवगत भएको छ सहभागी मित्रहरूलाई। अनि त्यसपछि यो होटल म्यानेजमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय जिल्ला न्यायाधीशज्यू। सम्मानित अदालतहरूको नेतृत्वमा वन्यजन्तुको अवैध कारोबारको नियन्त्रण हुने आशा गर्दै भोलि यही स्थानमा बिहान 9 बजे सम्पन्न हुन गइरहेको संवाद कार्यक्रम अत्यन्त उत्पादनमूलक होस् भन्ने कामना गर्दछौँ। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोताको रूपमा म ज्योति बिदा माग्न चाहन्छु। कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु माननीय मुख्य न्यायाधीश पुनरावेदन अदालत डाक्टर आनन्द मोहन भट्टराईज्यूलाई।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय वन तथा भू संरक्षण मन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू, माननीय महान्यायाधिवक्ताज्यू, पूर्व मुख्य सचिवज्यू, सचिवज्यूहरू, प्रहरी प्रमुखज्यू र प्रहरी अधिकृतज्यू, मेरा सहकर्मी माननीय न्यायाधीशज्यूहरू, सर्वप्रथम त काठमाडौँ जिल्ला अदालत र विशेषतः त्यसको नेतृत्व गर्नुहुने माननीय अच्युत विष्टजीलाई यो कार्यक्रमको आयोजना सहआयोजना गर्न दिनरात मेहनत गरेर आजसम्म यहाँ ल्याउनु भएकोमा र सबै सहकारी संस्थाहरू को संयोजन गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधान न्यायाधीशज्यूबाट अत्यन्त महत्त्वपूर्ण उद्गार आइसकेपछि अब बोल्ने कुरा के नै रह्यो होला र भन्ने मलाई लागिरहेछ। तर यो विषय मेरो पनि बौद्धिक चाखको विषय पनि हो र मेरो पेसाको विषय पनि हो। त्यसकारणले म केही कुराहरू यहाँ राख्न चाहन्छु र मेरो कुराको सुरुवात म एउटा कथाबाट गर्छु। म केही राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा पनि यो विषयमा पेपर प्रस्तुत गर्छु। मेरा लेख रचनाहरू छन्, किताबहरू छन् यस विषयमा। अत्यन्त मेरो चाखको विषय हो। र कथा केसँग सम्बन्धित छ भने म साइटिसको एउटा कन्फरेन्समा, साइटिस र एडिबीले आयोजना गरेको एउटा कन्फरेन्समा ब्याङ्कक जाँदै थिएँ। घटनाको क्रम कस्तो थियो भने त्यतिखेर गोर्खाको उत्तरी भेगमा कहीँ त्यो टिबेटियन एन्टेलप चिरुको रौँ, त्यो उल बरामद भएको अवस्था थियो। टिबेटियन एन्टिलप नेपालमा पाइँदैन सम्भवतः, त्यो टिबेटकै ट्राइब हो, स्पेसिस हो। उल नेपालमा बरामद भयो। पहिला त्यो टिबेटियन उल, त्यो एन्टिलपको उलबाट साटोस भन्ने एउटा ऊ बन्छ, चिज बन्छ, साह्रै नै महत्त्वपूर्ण छ इन्टरनेसनल मार्केटमा, त्यो थाहा छ। मलाई जिज्ञासा लाग्यो त्यो उल हुनै हो भनेर कसरी पत्ता लगाउने। मसँग ब्याङ्कक जाने सिनियर प्रहरी अफिसर हुनुहुन्थ्यो, अनि मैले सोधेँ, सर यो भेडाको उन होइन, त्यो टिबेटियन एन्टिलपकै उल हो भनेर कसरी पत्ता लगाउने? उहाँले मलाई भन्नुभयो, श्रीमान यो त बहुत सजिलो छ, त्यो उनलाई हातमा लिनुहोस् बुढी औँलामा र यसो उडाइदिनुहोस्, यदि माथि उड्यो भने त्यो चिरुको उल हो, खस्यो भने भेडाको उल हो। अब मलाई चाहिँ गाह्रो भयो र हामी स्टिल कन्फ्युज। अब त्यो नै आधारमा हामीले अनुसन्धान सुरु गऱ्यौँ भने र हामीले न्यायलाई कहाँ पुर्याउँछौँ? मलाई अहिले पनि त्यसमा चाहिँ लागिरहेछ। त्यसपछि मैले हेटौँडामा 2 वर्ष बसेर काम गरेको छु पुनरावेदन अदालतमा। चितवनका गैँडाका मुद्दाहरू प्रशस्त हेरेको छु र अरू अरू वन्यजन्तुको शिकारसँग सम्बन्धित मुद्दाहरू पनि हेरेको छु। गाउँमा कुनै जङ्गली जनावरको मासु पकाएर खाएको भनेर अनुसन्धान प्रारम्भ हुन्छ, अथवा चितवनको कुनै झाडीमा गैँडाको खुर बरामद भयो, हाड बरामद भयो र 2-3 वर्ष पहिले तयार भएको मुचुल्काको आधारमा 2-3 वर्ष पछाडि मानिस पक्रिएको र त्यहाँबाट अनुसन्धान सुरु भएको केस आउँछ अदालतमा। कसरी त्यो नै हो भनेर भन्ने? चिरुको उल जस्तै हामीलाई कम्तीमा स्पेसिस आइडेन्टिफाई त हुनु पर्यो, त्यो फ्यामिलीको त्यो जनावर हो भनेर त अदालतले थाहा पाउनु पर्यो। डिएनए टेस्ट सम्भव छैन। डिएनए टेस्ट नभइकन अदालतले कन्क्लुसिभली कसरी भन्ने? र अहिले त संविधानले न्याय सम्बन्धी हक यसरी स्थापित गरिदिइसकेको छ। अब फेयर ट्रायलको प्रिन्सिपललाई फलो गर्ने कि अथवा त्यही अनुसन्धान समाजले अलिकति इन्डिकेट पनि गर्नुभएको छ, त्यही अनुसार हामी जाने। मलाई लाग्छ वन मन्त्रीज्यूको त्यो प्रस्तावमा आएको पनि छ कि कार्यदल गठन गर्ने, तर त्यसलाई प्रायोरिटाइज गरेर तुरुन्तै हामीले डिएनए ल्याब रिजनल बेसिसमा स्थापना गर्नुपर्ने जरुरत छ र डिएनए ल्याबको शक्ति बढाउनु जरुरत छ। कम्तीमा त्यो जातको, अब वन्यजन्तुमा इन्डिभिजुअली त्यही गैँडा हो भन्न जरुरत छैन, गैँडासम्म भयो भने भइहाल्यो, न्यायाधीशले त्यसपछि हेर्न सक्छन्, त्यहाँसम्म त भनिदिनु पर्यो। यो अवस्थाको हामी अनुसन्धानमा छौँ। त्यसपछि समानज्यूबाट पनि आयो प्रजालाई भएको सजाय। हेटौँडामा उकुस मुकुस हुन्छ गैँडा सम्बन्धी फैसला गर्न। वार्डन साहबले त 15 वर्ष ठोकिदिनु भएको हुन्छ, मैले 14 वर्ष सजाय गरेको एउटा पनि फैसला देखाएको छैन वार्डनको। अब अदालतले कति गर्ने हो, 15 को 14 बनाउने। अब हेर्छौँ सर्वोच्च अदालतका नजिरहरू पनि हेर्छौँ हामी, डिसिजन एउटा डिसिजन फेला पऱ्यो, सर्वोच्च अदालतले पनि 15 वर्ष गरिदिएछ। अब सम्मानित सर्वोच्च अदालतको डिसिजन मान्नै पर्ने होला। यो स्थितिमा हामीहरू छौँ। अब न्यायाधीशले हेऱ्यो न्यायको रोहमा, तिनीहरूको बयान हेऱ्यो, फलानासँग फलानाले भन्न आयो, मैले कति पाएँ त भन्दा 25,000। इन टर्म्स अफ डलर कति हुन्छ? 250, अहिले 100लाई मानौँ।
अब $250 को मोटिभेसन उसको छ, 25,000 को मोटिभेसन उसको छ, आर्थिक भन्दा अर्को स्वार्थ छैन, जान्छ 15 वर्ष कैद, मिडल म्यान पनि छैन, किङ पनि छैन। यो अवस्थामा हाम्रो वन्यजन्तु ऐन छ। अर्को म दुईटा डिसिजन सम्मानित सर्वोच्च अदालतको राख्न चाहन्छु। बाजुद्दिन मियाबाट सेलिब्रेटेड केस हो, कानुन पत्रिकामा प्रकाशित छ। कोशी टप्पु वन्यजन्तु आरक्षका जङ्गली जनावरले किसानको बाली खाइदियो, किसानहरूले उजुर गर्न गए, पार्क भन्छ मसँग पैसा तिमीहरूलाई त्यो कम्पेन्सेसन दिने पैसा छैन, मसँग अथोरिटी पनि छैन। गर्दै गर्दै लड्दै भिड्दै तिनीहरू सर्वोच्च अदालतमा आए। सर्वोच्च अदालतले डिसिजन दियो, उनीहरूको राइट टु फुड छ, उनीहरूको राइट टु सर्भाइभल छ, तिनीहरूले कम्पेन्सेसन पाउनुपर्छ र प्रोसेस गर्नलाई एउटा कमिटी गठन पनि गरिदियो, डिसिजन मार्फत निर्देशन दियो। अब तिनीहरूले क्षतिपूर्ति पाए कि पाएन थाहा छैन मलाई। अहिले यहाँ पार्क पिपुल कन्फ्लिक्टका कुरा उठे, लाइभलीहुड जबसम्म इम्प्रुभ हुँदैन र जनतालाई हामीले त्यो नेबरहुडको जनतालाई हामीले जब प्रायोरिटाइज गर्दैनौँ, उनीहरूको लाइभलीहुड इम्प्रुभमेन्टको कन्फ्लिक्ट कहाँबाट अन्त्य हुन्छ? यो इस्यु त्यहाँ छ। सामान्य प्रधान न्यायाधीशज्यूबाट उठेको छ कि हामीले त्यो पुरै ऐनलाई, यो वन्यजन्तु ऐन त छँदैछ, अरू ऐनलाई पनि होलिस्टिकली हेर्न जरुरत छ। वन्यजन्तुलाई रिभ्यू गर्न किन जरुरत भयो? दुई तीन कारणहरू छन्। साइटिसको एनेक्स एक हिसाबले गएको छ, हाम्रो चाहिँ वन्यजन्तु संरक्षण ऐनको अनुसूची अर्को तालको छ, तालमेल छैन। रिसेन्टली सर्वोच्च अदालतले एउटा डिसिजन गरेछ रेड स्यान्डलवुडमा मुख्य सचिवले त्यसको मेन्सन पनि गर्नुभयो कि सर्वोच्च अदालतमा फैसलाको क्रममा न्यायाधीशजीहरूले फेस गरेको च्यालेन्ज हो, मैले ल्याएकै हुँ, तर नेपालमा कानुन छैन नि, कानुन बेगर मलाई सजाय गर्न सक्छौ? सर्वोच्च अदालतले ड्यासिङली अहिले एउटा डिसिजन दिएको छ, सम्भवतः जिल्ला न्यायाधीशहरूलाई गाइडेन्स पनि होला। क्राइम गरेर हाका हाकी क्राइम गरेको भन्छ भने र वन ऐनको एउटा दफा लगाएर आएको रहेछ, उहाँहरूले सजाय गर्नुभएको छ। तर यो मलाई लाग्छ ट्रान्जिसनल प्रोभिजन व्यवस्था हो भन्ने लाग्छ। हामीले साइटिससँग हार्मोनाइज गर्न ललाई जरुरत छ। दोस्रो, वन ऐनको संशोधन, नयाँ वन ऐन आएर हामीले यत्रो उपलब्धि हासिल गरेका छौँ यो देशमा कि कम्युनिटी फरेस्ट्री हामीले संसारलाई देखाउने एउटा विषय बनेको छ र 10 वर्ष द्वन्द्वमा पनि यो बच्यो। It has withstood the test of time र जनतालाई इम्पावर गरेको छ, रिसोर्सेस कलेक्ट भएको छ, केही गभर्नेन्सका इस्यु छन्, तर जनता इम्पावर, जनतालाई पावर दियो भने त जनताले नेचरको कन्जर्भ गर्दो रहेछ नि। यो लजिक पार्क एन्ड यो वाइल्ड लाइफ एक्टमा किन लागू हुँदैन? हामीले गाउँघरमा देखेका छौँ नि, हाम्रा बाउ दाजुभाइ दिदीबहिनीहरूले जङ्गली बनेलको खोर बनाएर राखेको देखेका छैनौँ र? मलाई लाग्छ जङ्गली जनावरको कन्जर्भेसनको बाटोमा जनतालाई सहभागी गरायौँ भने क्राइम कम हुन्छ। यो ल नै टप डाउन छ, मैले इन्टरनेसनल फोरममा पनि भन्छु, यो ल टप डाउन छ, सजायमा खुसी हुन्छ। तर अब वार्डेन साहबले 15 वर्ष सजाय गरिन्दिल त गर्नु होला, उहाँलाई डिपार्टमेन्टल इन्स्ट्रक्सन छ गर्नु होला। न्यायाधीशहरूले 15 वर्ष सजाय गर्न सक्छन् सक्दैन? गर्न सक्ने परिस्थिति हामीले कसरी पार्न सक्छौँ? यो ठुलो च्यालेन्ज छ। आउँदो दिनमा जसरी वार्डेन मार्फत डिसिजन आइरहेछन् त्यसरी अदालतबाट आउला जस्तो मलाई लागिरहेको छैन, अनलेस हामीले सहकार्य गऱ्यौँ, ऐनको ओरिएन्टेसन चेन्ज गऱ्यौँ, ओभरअल हलिङ गऱ्यौँ र जनतालाई इम्पावर गऱ्यौँ। यी इस्युजहरू छन्। अर्को उदाहरण पनि यहाँ म राख्न चाहन्छु। म तुलसीपुरमा मुख्य न्यायाधीश भएर बसेँ एक वर्ष। त्यो क्षेत्रमा वनको धेरै केसहरू आउँदो रहेछ अदालतमा र विशेष त कम्युनिटी फरेस्टसँग सम्बन्धित कुरा छन्। म विशेष त वनमन्त्रीज्यूको उपस्थितिलाई म फाइदा लिन चाहन्छु यहाँ र उहाँको ध्यान पनि आकृष्ट गर्न चाहन्छु। नेसनल फरेस्ट कम्युनिटीलाई ह्यान्डओभर गयो, उसले एक्सन प्लान बनाउँछ, रजिस्टर गर्छ, एक्सन प्लान बनाउँछ, उसको त्यो एक्सन प्लान अनुसार उसलाई ट्रिमिङको हार्भेस्टिङको अधिकार छ र त्यही टाइममा उसले हार्भेस्टिङ गर्नलाई वन जिल्ला वन कार्यालयसँग चाहिँ पत्र लेख्छ। अब फरेस्ट ब्युरोक्रेसीले टाइममा जवाफ दिँदैन, दिइहाल्यो पनि उसलाई त्यो लाछाप लगाउनुपर्छ नि, त्यो दिँदैन। त्यहाँनिर फरेस्ट ब्युरोक्रेसीले खेलिरहेको हुन्छ। अब वन त समयमा काट्नु पर्यो, नत्र धोधरो लाग्छ, फेरि त्यो किराले खान्छ वन पैदावारलाई, किसानहरूले काटिहाले। अब फरेस्ट खोस्नेदेखि त लिएर म्याक्सिमम् सजायतर्फ वन ब्युरोक्रेसी लाग्छ। यसलाई कसरी ह्यान्डल गर्ने, यी कुराहरू पनि छन्। यो लजिकलाई हामीले यतातिर इम्प्लान्ट गर्न थाल्यौँ भने के होला, यी कुराहरू हामीले विचार गर्नुपर्ने छ सम्मान्य प्रधान न्यायाधीशज्यूबाट। अब धेरै नै महत्त्वपूर्ण कुरा आयो जेनेटिक रिसोर्सेसको कुरा, जेनेटिक रिसोर्सेस कन्जर्भेसनको कुरा, जेनेटिक नन जेनेटिक दुइटै रिसोर्सेसको कन्जर्भेसनको जरुरत छ र त्यसमा पनि हामीले ग्रामीण ओरिएन्टेसन लिन जरुरत छ, जनतामुखी कानुन बनाउन जरुरत छ र तल्लो तहका जनताहरू इम्पावर हुने परिस्थिति बनाउन जरुरत छ। ल मेकिङमा यति कुरा गरेर र इन्भेस्टिगेसनको कुरा मैले राखेँ। एउटा म यो देखिरहेको थिएँ, डब्लुडब्लुएफको सायद डब्लुडब्लुएफले बनाएको पनि छ, हाम्रो न्यायाधीशहरूलाई तुरुन्तै एउटा रिसोर्सिङ गरिदिन जरुरत छ। त्यो स्पेसिस कसरी थाहा पाउने, स्पेसिस आइडेन्टिफिकेसन किट भनेर त्यसको सिडी बनेको छ, त्यसका केही हार्ड कपी मेटेरियलहरू छन्। अब त्यसमा हामीले सहकार्य गर्नु छ। अघि भर्खर मान्य अधिवक्ताज्यूले मलाई भन्नुभयो यो सालक भनेको के हो, मैले पनि भन्न सकिनँ उहाँलाई के हो के हो, अलिक कन्फ्युजिङ जवाफ दिएर बसेँ। म वनमै यो विषयमा चाख राखेको मान्छेको हालत यस्तो छ भने हाम्रो न्यायाधीशजीहरूको के हालत छ। त्यसैले यो विषयलाई हामीले गम्भीरता साथ लिन जरुरत छ। म यति निवेदन गर्दै अर्को न्यायमा हामीले, मलाई लाग्छ ल मेकिङ पोलिसी मेकिङकै पार्ट हो रेस्टोरेटिभ जस्टिस ओरिएन्टेसन, यो समग्र विधामा ल्याउन जरुरत छ। हामीले त्यो गरेनौँ र एडभर्सरियल सेटिङमै यसलाई वाइल्ड लाइफ क्राइमलाई हेर्दै गयौँ भने हामीले वाञ्छित रिजल्ट नपाउन सक्छौँ। यति निवेदन गर्दै यो जुन डायलगको सुरुवात काठमाडौँ जिल्ला अदालतले र अन्य सहकारी संस्थाहरूले लिएका छन् त्यो स्तुत्य छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु र यो समग्र कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मुख्य न्यायाधीशज्यू।
यो कार्यक्रम यहीँ।
भोलिको संवाद कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई बिहानको ब्रेकफास्टपछि 9 बजे यसै हलमा उपस्थित हुनको लागि आग्रह।